नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मधेस प्रदेशको राजनीति अब कसको पकडमा कि एमाले र काङ्ग्रेसकै पकडमा भन्ने विषयमा हामी आज खुलेर बहस गर्ने प्रयास गर्नेछौँ। यति बेला सङ्घीय सरकार एमाले कङ्ग्रेसकै पकडमा देखिरहँदा मधेस प्रदेश मधेस बेस्ट पार्टीकै इच्छामा प्राथमिकतामा पर्ने गरेको छ। कहिले जसपा कहिले जनमत पार्टीले मधेस प्रदेशको नेतृत्व गरिरहेको छ। यति हुँदा पनि यो मधेस बेस्ट पार्टीहरूलाई आरोप लाग्ने गर्छ, तपाईँहरू जातीय मुद्दा उठाउनुहुन्छ, निर्वाचनमा दिएको मुद्दाहरूलाई सरकारमा गइसकेपछि बिर्सिनुहुन्छ अनि सत्ताको लागि आफ्नै पार्टी फुटाएर तितर बितर पार्नुहुन्छ भन्ने आरोप खास गरी मधेस बेस्ट पार्टीहरूलाई लाग्दै आएको छ। चाहे राष्ट्रिय पार्टी होस्, चाहे राष्ट्रिय रूपमा मान्यता प्राप्त गर्न नसकेको पार्टीहरूलाई यही नै आरोप लाग्दै आएको छ। यो आरोप मधेस बेस्ट पार्टीहरूले कहिलेसम्म खेपिरहने, के यस्तै चरित्र मधेसमा देखिन्छ? यदि यो हो भने अबको राजनीति मधेसमा कसरी अगाडि बढ्ला, कसको राजनीति सिद्धेला, को चाहिँ स्थापित हुँदै जाला, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग जनमत पार्टीका नेता र जसपा नेपालका नेता हुनुहुन्छ। आज हामीसँग नयाँ दलको रूपमा रहेको जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव र जनता समाजवादी पार्टीका नेता योगेन्द्र राय यादव हुनुहुन्छ। उहाँहरूको बुझाइमा के देखिन्छ, केन्द्रको प्रभाव प्रदेशमा के देखिन्छ र प्रदेशको प्रभाव चाहिँ प्रदेशको राजनीतिक प्रभाव केन्द्रमा के देखिन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ म यहाँलाई सोध्न चाहन्छु, जसपा जहिले पनि सत्ताको केन्द्रमा रहँदाखेरि पार्टी टुटफुटमा छ। पछिल्लो उदाहरण 12 सिटमा 7 र 5 को अवस्थामा विभाजित अवस्थामा देखिन्छ, किन यस्तो हुने गर्छ?
यो प्रश्न भनेको स्वभावकै हो। आजको सन्दर्भले, आजको परिस्थितिले हामीलाई यो प्रश्न उठान गर्दा हामीले रमाइलै लाग्छ। तथापि जति फुट र विभाजन भए पश्चात पनि जसपा नेपाल अर्थात् पछिल्लो कालखण्डका मधेसी जनअधिकार फोरम नेपाल हुँदै नयाँ शक्तिको मिलान पछिका पनि सङ्घीय समाजवादी फोरम हुँदै आजको जसपा नेपालले आफ्नो आधार स्तम्भलाई अर्थात् आफ्नो बलियो सङ्गठन रहेका बेसलाइन भोटर्सलाई जोगाएर राखेको छ। र त्यो हाम्रो निम्ति सक्दै भन्दै व्यक्तिले सक्दै भन्दैमा हुने होइन, त्यो छठो विभाजन हो।
जोगाए कि सकिँदैछ? अब
यदि सकिने विभाजनले सकिने भएको भए पछिल्लो कालखण्डमा त हामी थ्रेसोल्ड पार गरेर राष्ट्रिय पार्टी हुनेवाला थिएनौँ। तपाईँसँग अहिले संवाद गरिरहँदा र पछिल्लो कालखण्डमा अशोक राईको नेतृत्वमा जसपा विभाजन भइरहँदा त्योभन्दा पूर्व त 5 पटकको विभाजन भइसकेको छ त भन्दा तपाईँको प्रश्नको महत्त्व यसले प्रमाणित गर्दैछ कि छैटौँ चोटीको विभाजनले पनि हाम्रो आधारलाई छतविछत गर्दैन, हाम्रो सङ्गठनलाई, हाम्रो विचारलाई कुनै पनि प्रकारले प्रभावहीन बनाउँदैन।
यो तपाईँको दाबी हो,
हामी जनमतमा छौँ, जनताको बीचमा छौँ, रहिरहन्छौँ।
यो तपाईँको दाबी हो। 54 सिटको जसपा अहिले हुँदै हुँदै 5मा खुम्चिएको छ नि, होइन? यसलाई चाहिँ स्वीकार्नुहुन्छ नि?
एकदमै हामी स्वीकारेका छौँ। तर मत प्रतिशत, हाम्रो मत प्रतिशत यहाँलाई चन्द्रजी, म यहाँलाई विनम्रतापूर्वक तपाईँको लाइभ कास्ट देख्दैछ, पछिल्लो गणितीय सङ्ख्याले संसदीय सङ्ख्या भनेको सांसदको 54 थियो, त्यो बेला संसदको सङ्ख्या भनेको 601 थिए।
अब यो जनमत बढ्यो कि घट्यो?
आज तपाईँको 275 को बेलामा यत्रो सङ्ख्यामा हामी छौँ भनिरहँदा गणितीय सङ्ख्या घट्दा पनि जुन पोपुलर भोट छन्, जुन एउटा भोटको रेसियो छ, त्यो भोटको रेसियो उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम नेपाल हुँदै आजको जसपा नेपालसँग घटेको छैन, बरु 2-3 थोप्लो भए पनि बढेकै छ। यसले के प्रमाणित गर्छ भने विचार अवल छ, नेतृत्व अवल छ र कार्यदिशा सबल छ।
म फेरि आउँछु,
यसले जनताको बिचमा लोकप्रिय मत पाएको छ, पाउँछ पनि र पाउनेवाला पनि छ।
म फेरि आउँछु। यहाँ नयाँ पार्टी जनमत पार्टीको प्रवक्ता हुनुहुन्छ। अघि अलि पार्टीभित्र छविको कुरा गर्दाखेरि चाहिँ डाक्टर शरद सिंहलाई अलि शान्त स्वभाव, अलि शालीन स्वभाव पनि भन्ने रहेछ। त्यो चाहिँ चिकित्सा फिल्डबाट राजनीतिमा आएकोले पनि त्यो छवि देखिया हुनसक्छ, होइन? म तपाईँ पार्टीको प्रवक्ता भइसकेको कारणले म पार्टीसँगै केन्द्रित भएरै राख्छु, होइन? मधेस बेस्ट पार्टीहरू खास गरी राष्ट्रिय पार्टी भए पनि र राष्ट्रिय मान्यता प्राप्त नभए पनि किन यो आरोप लाग्छ कि सत्ताको लागि टुक्रिरहेका छन्, सत्ताको लागि पार्टी भन्दैनन्, सिद्धान्त भन्दैनन्, फुटिरहन्छन्, त्यसकारण चाहिँ मधेसमा राजनीति गर्नु भनेको चाहिँ चरित्र गुमाउनु हो भने जस्तो त्यो भाष्य सिर्जना हुँदैछ, स्थापित हुँदैछ, यसलाई कसरी बुझ्नुहुन्छ?
पक्कै पनि यो तपाईँको जुन प्रश्न अहिले नेपालभित्र राष्ट्रिय पार्टीहरू खास गरेर टुटफुटको जुन श्रृङ्खलाको तपाईँले एउटा निरन्तरताको रूपमा मात्र मधेसवादी दलहरूलाई जुन इङ्गित गर्न खोज्नु भएको छ, योसँग म चाहिँ सहमत छैन। खास गरेर नेपालको राजनीतिकमा यो लोकतन्त्र पछिको जुन वर्षहरू छ यसमा समग्र रूपमा सबै पार्टीको तपाईँले इतिहास हेर्ने हो भने माओवादी अहिले 6-7 टुक्रामा विद्यमान छ। केही दिन अगाडिको मात्रै कुरा हो, नेकपा एमालेबाट चोटिएर माधव नेपाल अर्कै पार्टी बनाइसकेको छ। काङ्ग्रेसको इतिहास हेर्ने हो भने काङ्ग्रेस लोकतान्त्रिक लिएर देउबाजी निस्केर पछि फेरि फर्किनु भयो। भनेपछि यसले के देखाउँछ भने मात्र मधेसवादी दलको विरुद्धमा एक किसिमको काठमाडौँको राष्ट्रिय मिडियाले एउटा भाष्य निर्माण के गरिदिएको रहेछ भने मधेसवादी दलहरू सत्ताको लागि अथवा केही पाउनको लागि नै टुटफुट गर्दो रहेछ र टुटफुटमा जाँदो रहेछ। यो चाहिँ एउटा गलत भाष्य निर्माण गरेको जस्तो मलाई लाग्छ। अब हामी एउटा नयाँ पार्टीको रूपमा उदय भएको छ, धेरै पनि भएको छैन जनमत पार्टी गठन भएको, र अरू दलहरूको जुन अवस्था छ यो पक्कै पनि लोकतन्त्रमा एउटा पार्टीलाई कमजोर गर्नको लागि जुन सत्ताको स्वार्थमा पार्टी फुटाउने काम हो, यसलाई कहीँबाट पनि जायज मान्न सकिन्न र लोकतन्त्रमा यो राम्रो कुरा होइन। चाहे त्यो ठुला पार्टी होस् चाहे त्यो साना पार्टी होस्, पार्टी फुट्नु हुँदैन। यदि तपाईँले सिद्धान्त र एउटा आइडियोलोजीको लागि राजनीति गर्नुहुन्छ भने पार्टी फुटाउनतिर पक्कै पनि नेता सांसदहरू लाग्दैन। होइन, पद र पैसाको लागि राजनीति गर्नुहुन्छ भने त्यो भित्रका नेताहरूमा छटपटाहट हुन्छ, मन्त्री बन्नको लागि उहाँहरू पार्टी फुटाउनुहुन्छ, जसको भुक्तभोगी हाम्रा साथी दल जनता समाजवादी पार्टी, उहाँले अघि नै निवेदन गर्नुभयो, 6-7 चोटि फुटिसक्नुभयो। यसले एउटा पार्टीभित्रको प्रजातान्त्रिक एउटा प्र्याक्टिस कम छ कि त्यो पार्टीभित्र पनि दर्शाउँछ। हुन त म फरक दलको मान्छे भएको हुनाले एउटा समग्रमा मैले यो कुरा राख्न खोजेको हो। पार्टीभित्र डेमोक्रेटिक हिसाबले सबै एक्सर्साइज भइरहेको छ र सबैलाई समेटेर भनौँ न सह अस्तित्व स्वीकार गरेर यदि अगाडि बढ्छ भने पार्टीहरू हतपतै फुट्ने अवस्थामा पुग्दैन जस्तो मलाई लाग्छ।
हजुर, भनेपछि दुइटैको एउटा साझा मत चाहिँ सत्ताको लागि फुट्ने भनेको चाहिँ मधेसवादी दलहरू मात्रै होइन, केन्द्रीय राजनीतिमा आफ्नो पकड जमाइरहेको कङ्ग्रेस, एमाले र माओवादीमा पनि छन् भनेर चित्त बुझाएको हो।
यसलाई
त्यति सङ्ख्यामा नभए पनि सबै पार्टी फुट्छन्, त्यसमा चाहिँ हाम्रो पार्टीहरू पनि भन्ने।
म अलिक प्रश्न होइन, मैले समग्रमा नै तपाईँले के अनुरोध गरेँ भने अन्तिममा मैले के भने यो लोकतन्त्र र पार्टीकै एउटा जीवन्त पार्टीको लागि नै यो राम्रो कुरा होइन, चाहे त्यो कोही ठुला पार्टी फुटोस् अथवा सानो पार्टी फुटोस्। तर यसमा के छ भने पार्टी के को लागि फुट्यो, सत्तामा जानलाई, मन्त्रीमा जानलाई, अध्यक्ष बन्नलाई पार्टी फुट्यो भने त्यो क्रियाकलापको म चाहिँ विरोध गर्छु।
हजुर, खास गरी पार्टी चाहिँ किन फुट्दो रहेछ? जसपा चाहिँ छैटौँचोटि फुटिरहनुको मुख्य कारण चाहिँ के रहेछ त?
मलाई यसलाई म यसरी विश्लेषण गर्छु। नेपालको राजनीतिक पृष्ठभूमिमा दल विभाजन भनेको सामान्य कुरा भइसकेको छ। मैले बुझेअनुसार यो नयाँ न्युली बोर्न पार्टी मात्र फुटेको उदाहरण रहेनछ। पछिल्लो एउटा लामो इतिहास बोकेका नेपाल कम्युनिस्ट पार्टी त फुटेकै फुटिया, पुष्पलालदेखि लिएर मार्क्सवादी, कम्युनिस्ट, नेकपा माले, माओवादी हुँदै नेपाली कङ्ग्रेसले त स्वर्ण शमशेर हुँदै तपाईँको प्रजातान्त्रिक काङ्ग्रेस हुँदै त फुटेकै फुटिया हो। तर हामीमा के छ भने अलि पछिल्लो हेर्नुहोस् न, नेकपा माओवादी त्यत्रो जनयुद्धबाट आएको पार्टी त अहिले छवटा मैले अस्ति एउटा पढिरहेको थिएँ, गरिसकेँ।
त्यो आइसक्यो, अरूको सिद्धिसक्यो। मैले अहिले जसपामा केन्द्रित भएको
हाम्रो पनि जसपा त्यही भने त जसमा जुन प्रकारका इतिहास र रोग, सरुवा रोग पछिल्लो राजनीतिक दलमा हो, त्यो त स्वाभाविक रूपमा न्युली बोर्न पार्टी या जुन एउटा अस्तित्वमा क्रान्ति लिएर आएका पार्टीको लागि त स्वाभाविक रूपले प्रभावित गर्छन्। र यो कुरा यो हाम्रो सवालमा, जसपा नेपालको सवालमा मैले घुमाउन खोजेको, मैले त्यही भन्दैछु।
धेरै घुमाउनु भयो, धेरै नघुमाउनु न, जसपा किन फुटेको भनेको
रह्यो सवाल हाम्रो सवालमा जसपा नेपाल विभाजनको प्रधान विषय नै भनेको नेपालको राजनीतिक वृत्तमा उपेन्द्र यादव नेतृत्वको जुन दल र विचारधारा छन्, त्यो विचारधारा र नेतृत्वले कहीँ न कहीँ अस्तित्वमा रहेका ठुलो पार्टीलाई थ्रेट हुँदो रहेछ। बाहिरी शक्ति र भित्रिया शक्ति दुइटैको संयुक्त प्रभावले जसपा नेपाललाई बारम्बार फोडेको हो। नेकपा एमालेका ओलीजीले स्वाभाविक रूपमा उहाँको अभिव्यक्ति नआए पनि उहाँको एउटा ठुलो रोल हाम्रो बिचमा परेर जसपा नेपाललाई पछिल्लो कालखण्डमा फुटाएको हो।
उहाँले त्यो दाबी गर्नुभयो होइन, तपाईँ पनि अलि मधेसमै रहेर मधेसवादी जो प्रतिस्पर्धी दलहरू छ त्यसको गतिविधिलाई निहालिरहनुहुन्छ होइन। एउटा फरक दलको रूपमा रहँदा र फरक दलको नेताको रूपमा रहँदा जसपा किन फुट्यो होला भन्ने लाग्छ?
म चाहिँ यसमा दुइटै पक्षको बराबर हात देख्छु, फुटेर जाने र फुटेर गइसकेपछि के कारण हो त्यसको चाहिँ निर्क्योल नगर्ने र त्यही पार्टी पटक पटक फुट्ने। तर जहाँसम्म पार्टी फुट्नुको सवाल छ, ठुला दल साना दल, नयाँ बनेका पुराना बनेका दल फुट्छ भने पक्कै पनि आन्तरिक रूपमा केही कमी कमजोरी पक्कै पनि त्यहाँ भएकै हुनुपर्छ। त्यही भएर अरूलाई त्यति धेरै दोष दिनुभन्दा पनि पार्टीभित्र मैले जुन पहिला निवेदन गरेँ, प्रजातान्त्रिक एउटा मूल्य मान्यताको कतिको प्र्याक्टिस हुँदो रहेछ त्यो पार्टीभित्र, त्यो पार्टीभित्र एक अर्काको ठुला बडा नेताहरूको सह अस्तित्व एक अर्काले कसरी स्वीकार्दो रहेछ त्यसमा पनि भर पर्छ। र पार्टीलाई एकजुट गरेर लानमा जो पार्टीको मुखिया हुन्छ, जो पार्टीको अध्यक्ष हुन्छ, जो पार्टीको सभापति हुन्छ, उहाँहरूको पनि उत्तिकै भूमिका हुन्छ। किन यो एउटा टिमवर्क हो, सामूहिक रूपमा मिलेर पार्टीलाई अगाडि बढाउने, सङ्गठित गर्ने, पार्टीका कार्यकर्ता नेतालाई सुसूचित गर्ने र सत्तामा जाँदाखेरि म के को लागि सत्तामा जाँदैछु, प्राय अध्यक्ष सत्तामा जानु हुँदो रहेछ मन्त्री बन्नको लागि पटक पटक। त्यो कुराहरू प्रश्न नगरिकन आफूभन्दा जुनियरलाई, आफूभन्दा दोस्रो तहको नेताहरूलाई मन्त्रीमा नपठाउँदा आफू मात्रै जान खोज्दाखेरि असन्तुष्टिहरू बढेको देखियो। त्यो छरपष्ट छ, त्यसमा कुनै तलमाथिको कुरा छैन। भनेपछि अब त्यही देखियो।
तर त्यसलाई जसपाले चाहिँ स्वीकार्दैन फेरि।
अनि यसमा के छ भने अब खालि अरूलाई दोष दिनुभन्दा पनि आफ्नो आन्तरिक कमी कमजोरीले पनि सुधार्दाखेरि के हुन्छ भने पछिको भविष्यको जुन फुटको श्रृङ्खला हुन्छ त्यसलाई चाहिँ केही हदसम्म रोक्न पनि सकिन्छ र यसलाई सच्याउन पनि सकिन्छ। त्यही भएर मैले मेरो नजरमा यो पार्टीहरूको टुटफुटमा जति फुटाउनेहरूको हात हुन्छ, चाहे त्यो ठुलै दलले किन फुटाउन कोसिस नगरोस्, त्यति नै त्यो पार्टीको मुखियाको पनि त्यसमा हात हुन्छ र उसले सम्हाल्न नसकेको भन्ने मेसेज चाहिँ जनतामा जान्छ र जनता ग्रासरुटमा जो जनता एउटा सिद्धान्तलाई मानेर भोट दिएको हुन्छ त्यो जनतामा पीडा हुन्छ पार्टी फुट्दाखेरि।
यसलाई एक लाइनमा बुझ्दा चाहिँ जसपा नेपाल फुट्नुमा चाहिँ नेतृत्वको जसले लिइरहेको छ उपेन्द्र यादवै भनौँ नामै लिएर होइन, जसपा नेपालको नेतृत्व उपेन्द्र यादवै हो। उहाँको चाहिँ क्षमतामा ह्रास आउँदै गएको र सरकारमा जाने भयो कि आफै चाहिँ नेतृत्व गरेर पटक पटक जाने भएपछि असन्तुष्टि बढेर फुट्यो भनेर बुझ्दा यो सही हुन्छ?
यो पक्कै पनि यो अब तपाईँहरू एउटा राजनीतिक विश्लेषक र एउटा मिडियाकर्मी भएको हुनाले पनि यो विश्लेषण गर्न धेरै समस्या छ जस्तो लागेन, किनभने त्यो इतिहासले देखाइसकेको हो। र मैले अघि पनि के निवेदन गरेँ भने पार्टी फुटमा पक्कै पनि घरको मुखिया, जसरी एउटा उदाहरणको लागि मेरो छोरा रिसाएर घरबाट भाग्यो भने बाउको पनि उत्तिकै त्यसमा चाहिँ जिम्मेवारी हुन्छ। त्यो छोरालाई राख्न सकेन अथवा छोराको कुरा बुझ्न सकेन कि अथवा छोराले आफ्नो कुरा बुझाउन सकेन कि, त्यस्तै किसिमको पार्टी भनेको एउटा परिवार हो, एउटा सिद्धान्त र एउटा निष्ठामा चल्ने एउटा परिवार हो। त्यो परिवारलाई जोगाउन चाहिँ मुखियाको पनि उत्तिकै भूमिका हुनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो, बाद बाँकी तफसिलको कुराहरू हो।
हजुर हजुर, फरक दलले कसरी हेर्दो रहेछ भनेर मैले यो बुझेको। पछि हामी काङ्ग्रेस र एमालेलाई पनि हेरौँला होइन। योगेश्वर रायज्यू, तपाईँ त योगेन्द्र रायज्यू, तपाईँ त मध्य प्रदेश सरकारमा 5 वर्ष कार्यकालमा चाहिँ कृषि राज्यमन्त्री भएर अनुभव पनि प्राप्त गरेको होइन।
म योगेन्द्र राय।
पछिल्लोचोटि जित्या भए तपाईँ फेरि मन्त्रीकै दावेदार हुनुहुन्थ्यो, जसरी केन्द्रमा चाहिँ उपेन्द्र यादवले पटक पटक आफ्नै नेतृत्वमा सरकारमा गएको जस्तै होइन। तपाईँहरू यसरी सत्ताको लोभ अलिकति बढेको जस्तो देख्यो नि त, पार्टी कमजोर हुँदै जानुमा होइन। 54बाट अहिले 12 हुँदै 5मा झरिरहेको छ। तपाईँको पछिल्लो पार्टीकै महाधिवेशनलाई पनि हेरौँ, पारदर्शी देखिन, निर्वाचनमा भएन, प्रतिस्पर्धामा जान डराएको देख्छ देखियो होइन। नेतृत्व आफै सर्वसम्मति हो नि, अरू मझौला पदाधिकारीहरूमा चाहिँ प्रतिस्पर्धाको मैदानमा आफ्ना पछिल्ला नेताहरूलाई चाहिँ लडाएको जस्तो देखियो होइन। नेतृत्वमा केही कमी कमजोरी छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यसो छ, मैले धेरै कुरा यसलाई डिपली भन्दा या लाइटली जान चाहन्न।
कुनै पनि एङ्गलबाट यसलाई भनिरहनु पर्दा मेरो आफ्नै पृथक खालका दृष्टिकोण छन्, विचार छन्, यसलाई विश्लेषण गर्ने एकदमै आफ्नो पार्टीको त आफैले गर्नै पर्ने हुन्छ।
आफ्नै पार्टीको आफैले मूल्याङ्कन गर्दा त्यो
फुट विभाजन यो सन्दर्भ भनेको मात्र उपेन्द्र यादवमा लागू हुने कुरै होइन। नेतृत्व क्षमताको टेस्टिङ भनेको जनताले गर्ने हो। आखिरकार उपेन्द्र यादवले विभाजन भए पश्चात पछि पनि त जनताबाट टेस्टेड हो, सफल टेस्टेड भएर आएको हो नि त। यदि उहाँमा नेतृत्व क्षमता कम भएको भए, उहाँलाई हाँक्नै नसक्ने हैसियत नभएको भए आखिर उहाँ तिरस्कृत हुन्थे। यो देशका अन्य अस्तित्वविहीन नेताको रूपमा उहाँको पनि इतिहासको पानामा एक प्रकारले हुन्थ्यो नि, लिस्टेड हुन्थ्यो। तर त्यो भएन नि, कसरी भएर उहाँ नेपालको पोलिटिक्समा, तपाईँले अहिले पनि भन्दैछु, नेपालको पोलिटिक्समा उपेन्द्र यादव भनेको अहिले पनि एउटा थिङ्क ट्याङ्कर हो, थिङ्क ट्याङ्क हो त्यो।
भयो नि त, लिस्टेड भएन र भएन, तिरस्कृत हुनु भएन, उपेन्द्र यादव तिरस्कृत हुनु भएन। अघिल्लो निर्वाचनको परिणामलाई हेर्नुहोस् न।
उहाँको विचार सुन्नुहोस्, उहाँको जुन प्रकारका विचार छ इन्क्लुसिभ फेडरलिजमको, त्यो इन्क्लुसिभ फेडरलिजमको विचारको मार्गदर्शक नै भनेको उपेन्द्र यादव हो। र यो विभाजनको सवालमा यहाँ सिकेजीको नेतृत्वको या आउनेवाला दिनमा महन्तजीको हुने रहेका महन्तजी होस् या काङ्ग्रेस एमाले होस्, कुनै पनि पार्टी विभाजनबाट बचेको छैन।
ल, तपाईँको त्यो दाबी भयो, त्यो तपाईँको दाबी भयो।
सिकेजीको पार्टी पनि फुट्यो नि, सहसंयोजक कैलाश महतो, जासर यादव महासचिव, म यहाँलाई जानकारी गराउँछु, एसएस
डाक्टर सीके राउतको
हाम्रो पार्टी फुटेको छैन, पार्टी छोडेर गएको हुन्, पार्टी फुटेको होइन,
डाक्टर सीके राउतको पार्टीको सहसंयोजक
पाउनु
गलत हो त्यो।
कैलाश महतो उहाँले विभाजन गरेर जानुभयो, उहाँको महासचिव जासर यादवले विभाजन गरेर जानुभयो।
एकछिन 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 है, मैले तपाईँको पार्टीलाई सोधिरहेको छु, तपाईँ अर्को पार्टीमा खनिनु भएन, भन्नु न।
म भन्दैछु सुन्नुहोस् न, यो मैले कसैप्रति प्रश्न उठाउनु भन्दा पूर्व आफैले पनि यो सोच्नुपर्ने परिस्थिति छ। जनमत पार्टीलाई उपेन्द्र यादवको दर्शन विज्ञानले भेन्टिलेसन दिएर आजको अस्तित्वमा लायो नि त। यो उपेन्द्र यादवको क्रान्ति नभएको भए जनमत पार्टीको जन्म हुन्थ्यो, लोसपा बन्थ्यो, राजपा बन्थ्यो?
तपाईँहरूले एकछिन तपाईँ अरूलाई च्यालेन्ज गर्नुहुन्छ
र म च्यालेन्जै गर्न आएको हुँ, च्यालेन्ज गर्नुपर्छ शाब्दिक सवालमा।
भनेपछि जसपाले गर्दा जनमत चाहिँ पार्टीको अस्तित्वमा आयो।
एकदमै उपेन्द्र यादवको मधेस मुभमेन्टले मधेसीलाई उत्साहित गरे दलीय रूपमा अगाडि बढ्नको निम्ति, गैर मधेसीको नेतृत्वमा रहेको बीचमा पनि मधेसीलाई भेन्टिलेसन दिए। रघुवीर महासेठ लगायत नेपाली कङ्ग्रेसमा रहेका पनि महेन्द्र यादव जस्तालाई मधेस मुभमेन्ट र उपेन्द्र यादवको कन्ट्रिब्युसनले उहाँले भेन्टिलेसन दिएको हो नि त त्यहाँ त।
एकछिन है, एकछिन है,
यो बिर्सनु हुँदैन के।
तपाईँ यसरी बोल्नुभयो कि उपेन्द्र यादवको चाहिँ तपाईँलाई के भन्ने अब?
भनौँ यहाँलाई खुलेर भन्नुहोस् न, हामी तपाईँसँग डिबेट गर्न तयार छौँ। उपेन्द्र यादवको मुभमेन्टभन्दा पहिला कहाँ थिए यी हस्तीहरू? आखिरकार मानव नै उहाँ पनि आधी जनसङ्ख्या भने आधी जनसङ्ख्या बोकेको नेपालका मधेसी मध्ये गजेन्द्र नारायण सिंह र उपेन्द्र यादव जस्तै मान्छे किन आए त?
तपाईँ उपेन्द्र यादवको
अरू अरू कहाँ थिए र?
तपाईँ यसरी बोलिरहनु भएको छ कि उपेन्द्र यादव भनेको भगवान् हो, त्यसको चाहिँ म भक्त हो, म चाहिँ हात जोडेर भक्तलाई सधैँ प्रणाम गरिरहन्छु।
भगवान मैले भनिनँ, म उहाँलाई भगवान मानेन, उहाँ भगवानै होइन, उहाँ मानव नै हो, तर एउटा विचार लागेको विचारक हो, पथ दर्शक हो, यति त बुझिदिनुपर्छ।
ल, यति भनेपछि पुग्यो, यति भनेपछि पुग्यो। म फेरि आउँछु।
आउनुहोस्।
अलि लामो बोल्नु हुँदो रहेछ तपाईँ अरू पार्टीलाई आलोचना गर्न, आफूलाई ठुलो देखाउनलाई।
हजुर, केही छैन, मैले आलोचना गरेको होइन, मैले यथार्थ कुरा भन्न खोजेको हो कि।
ल डाक्टर साहब, उहाँले जुन भन्नुभयो नि, मैले त प्रश्न सोध्नु पर्ने, यहाँले उत्तर खोजे सुनिहाल्नुभयो होइन। जसपा नभएको भए जनमत पार्टीहरू आउने थिएनन्, अरू पार्टी पनि आउने थिएनन्, जसलाई चाहिँ भेन्टिलेसन चाहिँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्रले दिए भन्नुहुन्छ उहाँ, त्यही नै हो।
एकदम एकदम उहाँको अब यस्तो छ, हिन्दीमा एउटा कहावत छ, मर्ता क्या नै करता, ओह्रालो लागेको मृगलाई के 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 भनेर एउटा हुनै छ। अब जहाँसम्म जनता समाजवादी पार्टी हुँदा जनमत कहाँ थियो भन्ने प्रश्न छ, म प्रति प्रश्न गर्न चाहन्छु, काङ्ग्रेस जन्मिँदा जसपा कहाँ थियो, उपेन्द्र यादव कहाँ हुनुहुन्थ्यो? यो त जो जति बेला आए त्यति बेला देखिने हो। जहाँसम्म उपेन्द्र यादवको उदयको उहाँले कुरा गर्नुभयो, प्रदेशकै कुरा यदि गर्ने हो भने र तपाईँले त फेरिस्तै 55-56 सिटबाट 5 फिट के अरे सिटमा झारिदिनु भयो। प्रदेशकै कुरा गर्नुभयो भने योभन्दा अगाडिको 5 वर्षको कार्यकाल उहाँहरूको बहुमतको सरकार थियो, के अरे सङ्घीयताको तपाईँको भइसकेपछि त्यसपछिको 16-17 त्यसपछिको चुनावमा जनमत पार्टी एक्लै लडेको पार्टी हो। हाम्रो चुनावी तालमेल कोहीसँग थिएन, कोहीसँग गठबन्धन थिएन। अब उहाँलाई प्रश्न गर्न मिल्छ कि तपाईँहरू कोसँग मिलेर लड्नुभएको थियो, त्यो एउटा कुरा। उहाँहरू गठबन्धनमा रहिरहँदा, गठबन्धनमा चुनाव लड्दा पनि उहाँहरूको अवस्था के भयो भने तेस्रो दलमा उहाँहरू प्रदेशमा पुग्नुभयो, सरकार बनाउनु भयो, त्यो सरकार 16 देखि 17 महिना मात्रै टिक्न सक्यो। अब यसलाई ओह्रालो भन्ने कि उकालो भन्ने त्यो उहाँकै मुखबाट सोध्नु होला। जहाँसम्म जनमत पार्टीको जन्म उपेन्द्र यादवले गर्दा भयो भन्ने जुन उहाँले एउटा कुरा गर्नुभयो, यो हास्यास्पद कुरा हो। यो टिभीको मार्फत, यो च्यानलको मार्फत कसैले सुनिराख्नु भएको छ भने पक्कै पनि उहाँहरू हाँसिराख्नु भएको होला। उपेन्द्र यादव यदि उकालो यात्रामा हुनुहुन्छ भने जुन सप्तरीको जनताले उहाँलाई भारी मत दिएर, संजोगले त्यही क्षेत्रको जनता म पनि हो, भारी मत दिएर उहाँलाई प्रतिनिधि सभामा पठाउनु भएको थियो, त्यही उपेन्द्र यादव राष्ट्रिय अध्यक्ष उहाँहरूको डबल मतले डाक्टर सीके राउतबाट त्यही क्षेत्रबाट हार्नुभयो। अब यसलाई उकालो यात्रा भन्ने कि ओह्रालो यात्रा उहाँले नै सोध्नु होला। र प्रदेश सरकार 5 वर्ष जुन जसरी उहाँहरूले व्यतिथिमा चलाउनु भयो, त्यो प्रदेश सरकारमा करिब 19वटा घोटाला, बेटी पढाओ बेटी बचाओदेखि लिएर साइकल काण्डदेखि लिएर तपाईँको सर्पकाण्डदेखि लिएर 19वटा काण्ड यस्तो छ जसमा चाहिँ 12वटा काण्ड अख्तियारमा फाइल छ।
ल्यापटप काण्ड
र भर्खर केही महिना 1-2 महिना अगाडिको कुरा जस्तो लाग्छ, उहाँहरूको तत्कालीन अर्थमन्त्री विजय यादवजी 9 वर्षको लागि जेल उहाँको लागि सुरक्षित भएको छ।
अख्तियारले
विशेष अदालतले उहाँलाई जेलै गर्नुभएको छ। अब यसलाई उकालो यात्रा जसपाको भन्ने भने यसमा मेरो केही छैन। र जहाँसम्म जनमत पार्टीको सवाल छ, जनमत पार्टी एउटा सिद्धान्तमा र एउटा फरक नेतृत्वमा, एउटा अहिलेको संसदमा सबभन्दा बेसी पढे लेखेको मध्ये एकजना र भिजन भएको नेता डाक्टर सीके राउत, जसलाई त्यो सप्तरीको जनताले भारी मत दिएर जिताएर पठाउनु भएको छ, मलाई लाग्छ उहाँको उकालो यात्रा हो र जसपा र उहाँको नेतृत्वको ओह्रालो यात्रा हो। म यसलाई यसरी विश्लेषण गर्न चाहन्छु।
हजुर, भनेपछि जसपा किन पटक पटक फुटिरहेको छ भन्ने कुरा चाहिँ दृष्टान्त चाहिँ तपाईँले यसरी दिनुभयो होइन। 5 वर्ष सत्तामा रहँदाखेरिको मध्य प्रदेशको मुख्य 19वटा त
होइन, मधेसको जनताले तपाईँले जुन पपुलर, उहाँले पपुलर भोटको कुरा गर्नुभयो, तपाईँले निर्वाचन आयोगको डाटा निकालेर हेर्नुभयो भने गएको चुनावमा प्रदेशको उसमा मधेसवादी दलमा सबभन्दा बेसी भोट समानुपातिक, जसलाई हामीले पपुलर भोट भन्छौँ, त्यो चाहिँ जनमत पार्टीको, जसपाको चाहिँ होइन। यो चाहिँ क्लियर गर्नु।
हस्, अहिले त तेस्रो दलको रूपमा छ होइन, तेस्रो।
अनि अर्को कुरा पनि म एउटा जोड्न चाहन्छु। अर्को हामी चौथो दल हो मधेस प्रदेशमा। अर्को कुरा जुन उहाँले जनमत पार्टी फुट्यो र केही व्यक्तिको नाम उहाँले लिनुभयो, मलाई लाग्छ यसको कहीँ कुनै रेकर्ड छैन कि जनमत पार्टी फुटेछ। पार्टी छोडेर कोही व्यक्ति गएको छ, कहीँ गएर महासचिव बनेको होला, त्यसमा हाम्रो भन्नु केही छैन। तर मूलत कानुन त निर्वाचन आयोगको रेकर्ड अनुसार जनमत पार्टी फुटेको छैन भन्ने पनि म निवेदन गरिदिन चाहन्छु।
हजुर, अहिले यो मैले तपाईँहरूलाई जुधाउन खोजेको चाहिँ पटक्कै होइन है, यो चाहिँ मधेसको राजनीति सुध्रियोस् र केन्द्रमा चाहिँ अलिकति टक्कर दिन सक्ने एकदमै भिजनरी नेताहरू चाहिँ त्यहाँबाट आओस् भन्ने पनि मेरो चाहिँ अपेक्षा हो है। फेरि तपाईँहरूले चाहिँ यो हामी यादव यादवलाई लिएर आएर जुधाउन आयो या जनमत पार्टी र जसपा जुधायो भन्ने चाहिँ पर त्यो भ्रम चाहिँ नपरोस्, यो हेर्ने दर्शकलाई पनि मैले भने होइन। अहिले डाक्टर सिंहले भन्नुभयो नि, उहाँले त जसपा किन ओह्रालो यात्रामा गयो, किन सिद्धिँदैछ भन्ने कुरा त नेतृत्वमा चाहिँ अलि लालसा बढी देखिएकै पदमा जाने होइन, अथवा चाहिँ सबैलाई समेट्न नसक्ने, अथवा सत्ताको नेतृत्वमा गइरहँदा पनि भ्रष्टाचारै भ्रष्टाचार काण्ड, विशेष अदालतले 19वटा काण्डमा त पूर्व मन्त्रीसहितलाई जेलको सजायकै फैसला गरेको दृष्टान्त त भव्य आयो नि, धेरै रहेछ नि।
हो र हामी न्यायालय होइन नि, न हामी न्यायालय छौँ न हामी न्यायमूर्ति छौँ, हामी एक प्रकारका राजनीतिक कर्मी छौँ। न्याय सम्पादनको अन्तिम टुङ्गो नलागुन्सम्म, न्यायको सामान्य सिद्धान्तले भन्छन् न्याय सम्पादनको अन्तिम टुङ्गो नटुङ्ग्याउन्जेलसम्म कसैले हामी दोषी करार दिनु हुँदैन। त्यो प्रकार एक प्रकारको अपराध हो। हाम्रो जहाँसम्म यहाँले भन्नुहुन्छ, तपाईँ कसरी भन्नुहुन्छ विशेष अदालत पछिको पुनरावेदन
हावा नलागिकन पात हलिन्छ र
विशेष अदालतमा पनि न्यायाधीश नै बस्छ नि, राजनीतिक कर्मी बस्छ र?
अदालत छ, पुनरावेदन भनेको अदालत हो नि। सुन्नुहोस् न, विशेष अदालत भनेको अन्तिम अदालत हो नि, अङ्ग
विशेष अदालत सरकारको अङ्ग
विशेष अदालतमा न्यायाधीश बस्छन्, राजनीतिक कर्मी बस्दैन नि।
हो भने त्योभन्दा माथिल्लो निकाय भनेको पुनरावेदन अदालत हो, उच्च तपाईँको सर्वोच्च अदालत हो।
ठिक छ, त्यहाँबाट उहाँ निर्दोष साबित हुनुभयो भने निर्दोष मान्नु होला।
सर्वोच्च, सुन्नुहोस्, सर्वोच्च अदालतले नटुङ्ग्याउन्जेलसम्म कसैले तपाईँ दोषी करार भन्न सक्नुहुन्न।
अहिले त उहाँलाई त न्यायपालिकाले दामेछ,
यहाँलाई कतिपय नजिरहरू छन् जसलाई एकदमै
उजुरी पर्यो, छानबिन भयो, अदालतले फैसला गर्यो।
अदालतले सजाय सुनाएछ।
त्यो अदालतले विशेषले फैसला गरेपछि पुनरावेदनमा उहाँले अपिल दिनुभएको छ, त्योभन्दा माथि सर्वोच्च छ, त्यो टुङ्गो नलागुन्जेलसम्म हामी को हो उहाँलाई दोषी करार दिने? अस्ति त साइकल काण्डमा मुख्यमन्त्री हो भनेर त्यत्रो रेड गरे नि त, मुख्यमन्त्रीलाई त्यही अदालतले सफाइ दिएन र? तपाईँले भनेर हुन्छ 20वटा काण्ड, 25वटा काण्ड, कुन काण्डमा मधेस सरकारले
तर लालबाबु राउत त्यहाँको मुख्यमन्त्री हुँदाखेरि मधेस प्रदेशै दुर्गन्धित हुने गरी भ्रष्टाचारको समाचार बढ्या हो किन त भन्नु त?
कसरी दुर्गन्धित भए? मधेस प्रदेश हुन्छ नि, मधेस छ भने समाचार आउँछ नकारात्मक। कर्णाली होइन नि त, बागमती होइन नि त, कोशी होइन नि।
किन आउँछ?
मधेस बेस पार्टीको लिडरसिपमा रहेका प्रदेशलाई सङ्घीयता कमजोर गर्नको निम्ति आखिरकार यस प्रकारका त प्रोपागन्डाहरू रचिन्छ नि त।
आफ्ना पार्टीका नेताहरूले गलत गर्ने अनि संहितालाई जोड्ने,
मलाई एउटा भनिदिनुहोस्, न्यायको सम्पादनको सवाललाई, नजिरलाई हामीले मान्ने हो कि मैले मनगढन्त भनेको कुरालाई मान्ने हो?
के त्यो
रेड गरे साइकल काण्डमा मुख्यमन्त्री कार्यालयमा साइकल लगे, मुद्दा चलाए, आखिर लालबाबु राउतले त्यसमा फसे, सफाया उहाँ केही होइन भने भनिदिउँ त।
विशेष अदालतको के मनगढन्ते हो फैसला?
न्याय के हामी विशेष अदालत र अदालतभन्दा माथि छौँ रे? तपाईँले भनिदिनु नि साइकल काण्डमा लालबाबु राउत भनेर, लालबाबु राउत कहाँ प्रमाणित भए मलाई भन्नुहोस् न।
अर्को विजयको चाहिँ के हो त पूर्व अर्थमन्त्री?
विजयको सवालमा अहिले न्याय सम्पादनको क्रममा छ। विशेष अदालतले भन्दैमा अन्तिम फैसला होइन, उहाँ पुनरावेदन दिनुभएको छ, त्यसपछिका उच्च सर्वोच्च अदालत छ। तपाईँ ढुक्नुहोस्, यस्तो नजिर कहीँ छ र सारा कर्मचारीलाई सफाया दिने र मन्त्रीलाई मात्र दोषी साबित गर्ने, उहाँ निर्दोष साबित हुन्छ। म यो टेबलबाट भन्दैछु।
विशेषको फैसलाबाट तपाईँ आत्तिएको, डराएको हो?
अरे आत्तिएको छैन, हामी किन डराउने?
तपाईँ माथि पनि छानबिन हुन्छ कि भनेर?
हामी एकदमै हुन्छ नि त, छानबिन कसले रोकेको छ कसमाथि गर्नको निम्ति?
मल आयातमा तपाईँ कृषि मन्त्रालय सम्हाल्दाखेरि तपाईँले पनि मल आयातमा भ्रष्टाचारै गर्नुभएको छ कि?
हामी कहाँ डराएको छौँ? रह्यो कुरा मल त हाम्रो किन्ने अधिकारै थिएन। तपाईँ कुन इलोजिकल कुरा गर्दै हुनुहुन्छ? रासायनिक मल खरिददेखि सम्पूर्ण नियमावली भनेको सङ्घीय सरकारको कृषि मन्त्रालयसँग छ चन्द्रजी, प्रादेशिक सरकारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो।
भनेपछि
मल खरिद गर्ने क्षेत्रीय अधिकार होइन। हामी कहाँबाट खरिद?
तपाईँ चाहिँ म क्लिन छु अरू परे पनि भन्नेमा ढुक्क हुनुहुन्छ।
म क्लिन हुँ या होइन भन्ने कुरा जनता जान्छन्, कानुनले जान्छ। र मलको सवालमा जसी कुरा प्रसङ्ग उठाउनु हो नि, यो मल खरिद गर्ने त क्षेत्रीय अधिकार होइन प्रदेश सरकारसँग भने हामी कसरी गर्यौँ त्यसमा त?
ल ठिक छ, राजनीतिमा सफा क्लिन चिट चाहिँ लिइरहनु होला, अर्को चुनाव फेरि लड्नु पर्ला होइन?
क्लिन चिट
अघिल्लो चुनाव जित्नुभयो, पछिल्लोमा हार्नुभयो, अब फेरि लड्नै पर्ला अर्को।
मैले क्लिन चिट लिने नलिने भन्दा यहाँ दलको एक अर्काको कुरा मात्र नकाटौँ।
ल
सिकेजीको सवालमा जसरी उहाँले भेन्टिलेसन लिएर एउटा दलको रूपमा आए, म भन्दैछु नि त, उहाँले ब्ल्याकमेलिङ, इमोसनल ब्ल्याकमेलिङ गरेर राजनीति गर्न मिल्दैन।
अझ पनि त्यही दोहोऱ्याउँदै हुनुहुन्छ। कसलाई गरेको ब्ल्याकमेलिङ?
सुन्नुहोस् मेरो कुरा, सीके राउतजीले सुरुवातमा 2057 सालकै सुरुवातमा जब उहाँले स्वराज मार्फत पृथकतावादको राजनीतिको शुभारम्भ गर्नुभयो, हामीले कहिले सेपरेटिस्ट मुभमेन्टको कुरा गऱ्यौँ? उपेन्द्र यादवले कहिले भने मधेसलाई अलग देश बनाइदिन्छु भनेर? हामी के भन्यौँ भने नेपाल अधीनस्थ मधेस एउटा अङ्ग हो, यो अधिकार सम्पन्न पाउनुपर्छ।
त्यो सकिसकेको कुरा,
हामी बङ्गलादेश जस्तो बनाउनु भनेको होइन, भारतबाट चोटियाएर पाकिस्तान जस्तो बनाउन खोजेको होइन। हामी नेपालभित्र मधेस एउटा अङ्ग हो, त्यो इमोसनल ब्ल्याकमेलिङ हो। त्यस अझै कुरो सुन्नु, सिकेजीले फेरि के भन्नुभयो, उपनिर्वाचनमा, पछिल्लो उपनिर्वाचनमा कोठी बाहिर भोट गस दुईवटा चारवटा परे प्रभावहीन भए।
तब सहमतिमा आइसकेको कुरालाई तपाईँले अर्को ढङ्गले परिभाषित गर्नुभयो।
त्यसपछि अहिंसक गान्धीवादी अब्राहम लिङ्कन र मण्डेलाको रूपमा अहिंसक आन्दोलनमाथि मधेस पृथकवाद र अलगावको राजनीति गर्ने र भनिरहँदा भट्टाभट कर्मचारीले नाङ्गो घुमाउन थाले नि त जनकपुरमा इन्जिनियरलाई थाहा होला नि त। अहिंसाको कुरा गर्ने, कर्मचारीमाथि जाई लाग्ने, राजनीतिक दलमाथि एक प्रकारका हिंसक वार्तालाप गर्ने अनि भन्ने यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ होइन भने के हो र?
तपाईँ भनेपछि जसपा र तपाईँ चाहिँ जनमत पार्टीबाट चाहिँ त्रसित हुनुहुन्छ, अबको चुनावमा अब हाम्रो भविष्य छैन भन्नेमा सशङ्कित।
यो हो खोक्लो, खोक्लो। तपाईँ शाब्दिक, म जनमत के त्रसित हुनु? हाम्रो, मैले अघि पहिले यहाँलाई भनिदिएँ, हाम्रो जनमत प्रतिशत कहिले घटेकै छैन आजको पनि दिनमा।
म अब गर्छु
ल म फेरि आउँछु,
यहाँले प्रदेशको तथ्याङ्कमा राष्ट्रिय लेभलमा जनमतभन्दा हामी पोपुलर भोटमा अगाडि छौँ, हामी पोपुलर भोट बढी पाएका छौँ र अहिले पनि हाम्रो 1 लाख पछिल्लो महाधिवेशनमा 1,50,000 सङ्गठित सदस्यता छन् र अहिले भएको केन्द्रीय कमिटी सदस्यले 5 लाख सङ्गठित सदस्यता बनाउने लक्ष्य लिएका छन् र अहिले 4 महिने अभियानमा हामी अगाडि गइसकेका छौँ।
ल म फेरि आउँछु, मैले सदस्यता कति छ भन्नै परेन। हस्, एनर्जी सेभ गर्नु होला, एनर्जी सेभ गर्नुहोस् फेरि बोल्नु छ, एनर्जी सेभ गर्नुहोस् फेरि बोल्नु छ।
त्यही भएर जसपासँग त जनमतको तुलनै गर्न मिल्दैन।
त्यो ब्ल्याकमेलिङ भन्ने ठुलो चार्जै आयो फेरि,
इमोसनल
एकदम एकदम
इमोसनल ब्ल्याकमेलिङ।
ब्ल्याकमेलिङ।
एकदमै म एकदम आउँदैछु
यस,
यो राष्ट्रिय सहमति भइसकेको
उहाँको एक एक कुरालाई म एक एक कुरा म प्रश्न पार्छु उहाँको। उहाँले एउटा त भेन्टिलेसनको कुरा उहाँले पटक पटक उठाउनु भयो। भेन्टिलेसन भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। म चिकित्सक पनि हो, त्यही भएर उहाँभन्दा मलाई लाग्छ भेन्टिलेसनको मलाई चाहिँ त्यो विशेष त्यसको जानकारी छ।
अर्थ
जहाँसम्म उहाँले पटक पटक भेन्टिलेसन जसपाको भेन्टिलेसनमा जनमत छ भन्दै हुनुहुन्छ, त्यही भेन्टिलेसन लिएर हामीले उहाँको अध्यक्षलाई 18,000 भोटले हरायौँ।
ए तँ कुन इन्दिरा गान्धी परिहारेको ओली परिहार्नु भयो, मलाई भन्नु सिकेजीले कुन विद्वान हो?
एकैछिन मलाई बोल्न दिनुहोस्। होइन त्यसमा आउँला म त्यसमा मलाई बोल्न दिनुहोस् न।
सिकेजी कम्प्युटरको विद्वान होला, पोलिटिकल विद्वान भनेको कसरी?
होइन तपाईँको बोल्ने बेला होइन, तपाईँ बोल्ने बेलामा मैले बोलिनँ, म बोल्ने बेलामा तपाईँ नबोल्नुहोस्।
उहाँ कहिलेको राजनीति? म डाक्टर साहेबले भन्छु, एउटा अझै कुरा भन्छु, ल भन्नुहोस्, ल भन्नुहोस्,
तपाईँले जे जे मन लाग्यो त्यतै बोल्नुभयो, तपाईँले जे जे मन लाग्यो त्यतै बोल्नुभयो, त्यही भएर म बोल्ने बेलामा तपाईँ बोल्न मिल्दैन।
बोल्नुहोस्, अगाडि कन्टिन्यू गर्नुहोस्।
तपाईँको कुरा मैले धैर्यतापूर्वक सुने होइन। त्यही भएर अब तपाईँले जुन भेन्टिलेसनको कुरा गर्नुभयो, भेन्टिलेसन भनेको जब मान्छेको एउटा अन्तिम समय आउँछ र मान्छेले बचाउनलाई चिकित्सकहरूले उसलाई भेन्टिलेटरमा लान्छ, त्यसपछि त्यसको अवस्था नाजुक हुन्छ। पक्कै पनि अहिले जनमत पार्टी त्यो अवस्थामा छैन। त्यो अवस्थामा अहिले जनता समाजवादी पार्टी छ जो टुक्रिँदै टुक्रिँदै आज 5 को अवस्थामा छ। मलाई बोल्न दिनुहोस् है, तपाईँको जवाब दिन दिनुहोस्। भनेपछि उहाँहरूको भेन्टिलेसन लिएर उहाँकै अध्यक्षलाई हामीले हराइदियौँ, त्यो भेन्टिलेसनको जरुरी कसलाई छ त्यहाँबाट विचार गर्नुहोस्। अर्को कुरा उहाँले पृथकतावादी आन्दोलनको कुरा गर्नु एकदम सही हो, म सहज स्वीकार गर्छु। पृथकतावादी आन्दोलनको उहाँले सुरुवात गर्नुभएको थियो, तर पछि गएर उहाँ अहिले कुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा हामी कुरा गर्दैछौँ। अहिले पृथकतावादीको यो उहाँले आफ्नो पार्टीको अवस्थाको बारेमा बोल्न नसकेर यो विषयान्तर गर्नलाई, मुद्दालाई डाइभर्ट गर्नलाई खोजेको मात्रै हो। यदि त्यस्तै हो भने माओवादी जनयुद्धमा 17,000 मान्छे मारेको छ, तपाईँले जहिले पनि उसलाई हत्यारा भन्न सक्नुहुन्छ? आज एमालेको एकजनाले उहाँहरूलाई हत्यारा भनेको छ, उहाँको हालत कस्तो छ त्यो हेर्नुहोस्, कस्तो फिडब्याक आइरहेछ। नेपाली काङ्ग्रेसले प्लेन हाइज्याक गरेको थियो, तपाईँले नेपाली काङ्ग्रेस साथीहरूलाई प्लेन हाइज्याकर हो तिम्रो पार्टी भन्न सक्नुहुन्छ? र जहाँसम्म उपेन्द्र यादवको कुरा छ, जनता समाजवादी पार्टीको अध्यक्षको कुरा छ, उहाँले आफ्नो पार्टीको बारेमा त्यति कुरा ज्ञान राख्नु के पर्छ भने जनता समाजवादी पार्टीको अध्यक्षको राजनीतिक जीवन एमालेबाट सुरु भएको छ, उहाँले एमालेबाट सुनसरीबाट चुनाव पनि उठ्नु भएको छ। त्यही भएर कुनै पार्टीको बारेमा केही टिका टिप्पणी गर्दाखेरि आफ्नो पार्टीको इतिहासको बारेमा थाहा पाइराख्नु पर्ने। हामी जब संविधान र कानुन मानेर दल दर्ता गरेर एउटा राष्ट्रिय पार्टीको रूपमा उदय भएको छ भने हाम्रो पार्टीलाई त्यसरी एउटा हीन भावनाले बोल्न चाहिँ मिल्दैन जस्तो लाग्छ। आफ्नो पार्टीको बारेमा कुरा गर्नुहोस्, त्यसको डिफेन्ड गर्नुहोस्। तपाईँले आफ्नो पार्टीलाई विषयान्तर गरेर जब आफ्नो पार्टीको जवाब दिन सक्नुहुन्न अनि सीके राउतमाथि भेन्टिलेसनको कुरा उठाउनुहुन्छ, भेन्टिलेसनको अवस्था अहिले तपाईँहरूलाई चाहिँ हामीलाई छैन। र यदि 5 वर्ष तपाईँको प्रदेश सरकार जो एकलौटी जनता समाजवादी पार्टीको सरकार थियो, यदि 5 वर्ष उहाँहरूले भ्रष्टाचार नगरेको भए, अनगिनत भ्रष्टाचार नगरेको भए अर्को 5 वर्ष उहाँहरूलाई मध्य प्रदेशको जनताले पक्कै मौका दिन्थ्यो। तर आज किन उहाँहरू भोटको अवस्थामा खस्किनु भयो, सिटको अवस्थामा खस्किनु भयो र उहाँको त्यही मध्य प्रदेशको त्यही नम्बर के अरे सप्तरीको 2 नम्बर क्षेत्रबाट किन उहाँको अध्यक्ष हार्नुभयो भने उहाँहरूले काम गर्नु भएन, कुरा मात्रै गर्नुभयो। र मिडियामा गएर पनि उहाँहरूले आफूलाई जहिले पनि चोख्याउने, गलतलाई पनि सही भन्ने, जहाँसम्म उहाँको अर्थमन्त्रीलाई विशेष अदालतले तपाईँको सजाय सुनाएको अवस्था छ, त्यसलाई पनि मैले पनि मान्छु यो कुरा। उहाँको अहिले पुनरावेदन गर्ने अधिकार छ, म पनि यो देशको नागरिक हो, उहाँ पनि यो देशको नागरिक हो। अहिले उहाँलाई सजाय सुनाएको छ, मैले सजाय सुनाएकै भन्नु पर्यो। र जुन दिन उहाँलाई सर्वोच्चले सफाइ दिन्छ त्यो दिन म पनि गएर माला लगाइदिउँला कि उहाँ निर्दोष हो भनेर। तर जब एउटा देशको न्यायालयले यो गलत गरेर उहाँले चाहिँ भ्रष्टाचार गर्नु छ भनेर निर्कुल गर्छ भने त्यसलाई म भ्रष्टाचारी नै भन्छु। जबसम्म सर्वोच्चले अथवा अरू निकायले उहाँले सफाइ दिँदैन तबसम्म मेरो नजरमा र जनताको नजरमा भ्रष्टाचारी नै हो।
यो विशेष अदालतले फैसला गर्नुभन्दा अगाडि चाहिँ जनमत पार्टीले त्यो मध्य प्रदेश सरकारको त्यो विषयलाई लिएर यहाँ भ्रष्टाचार भयो भनेर मधेसमा आवाज उठाएको थियो।
जनमत पार्टी पहिलो यस्तो पार्टी हो जुन उहाँले इन्जिनियरको कुरा गर्नुभयो, बाटोमा हो हामीले घुमाएकै हो। र जनमत पार्टी भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ अनि मात्र यो देशको तपाईँको भलो हुन्छ भन्ने पार्टी पहिलो पार्टी हो। र भ्रष्टाचार विरुद्धको आन्दोलन हामीले गरेकै हो। यहाँसम्म कि हाम्रो प्रथम शहीद जो चाहिँ राम मनोहर यादव हुनुहुन्थ्यो, उहाँले बर्दियामा तपाईँको कालो झन्डा उपेन्द्र यादवजीलाई देखाउँदाखेरि पुलिसले उहाँलाई पिट्दा पिट्दै उहाँलाई शहीद बनाइदिनु भएको अवस्था छ।
होइन, धेरै अगाडिको कुरा होइन यो लालबाबु
त्यही भएर हामी सुरुदेखि नै भ्रष्टाचार विरुद्धको हरेक कुरामा हामी एडभोकेसी गर्छौँ। त माइतीघर मण्डला होस् चाहे जनकपुरको त्यो चोक होस्, हामी हरेक ठाउँमा भ्रष्टाचार विरुद्धको आन्दोलनमा जनमत पार्टी जहिले पनि लागिरहेछ।
होइन होइन, भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ वकालत गर्नेमा चाहिँ जसपा पनि छ, अरू पार्टी पनि छन् होइन। मैले मात्रै चाहिँ तपाईँले अहिले
जसपा भ्रष्टाचार गरेर मुद्दा खेपिरहेको पार्टी हो।
अगाएको
उहाँहरूको अर्थमन्त्री नै अहिले सजाय पाइसक्नु भएको छ भनेर उहाँहरूले भ्रष्टाचारको मुद्दाको म एडभोकेसी गर्छु, यसको विरुद्धमा बोल्छु भन्ने चाहिँ जायज लाग्दैन मलाई। तर जनमत पार्टी चाहिँ पक्कै पनि भ्रष्टाचार विरुद्धको आन्दोलनमा सरिक भएको र पटक पटक यो कुरा उठाउँदै आएको पार्टी हो।
यो लालबाबु राउतको मुख्यमन्त्री कार्यकालको कुरा गर्नुभयो होइन तपाईँले, त्यो कार्यकालमा चाहिँ भ्रष्टाचार बढी भनेर तपाईँहरूले पनि उजुरी गर्नुभएको थियो कि यो चाहिँ छुट्टै अनुसन्धानबाट भएको यो?
होइन, यस्तो छ, उजुरी हेर्नुहोस्, अख्तियारको मध्य प्रदेशमा पनि के छ भने निकाय छ बर्दिवासमा, यो केन्द्र सरकार मातहत हो अख्तियार कुनै पार्टी अथवा प्रदेश सरकारको मातहत होइन। तपाईँले अहिले पनि गएर खोज्न सक्नुहुन्छ कि लालबाबु राउतको जुन 5 वर्षको कार्यकाल थियो त्यसमा कतिवटा भ्रष्टाचारका मुद्दाहरू त्यहाँ दायर भए, कतिवटा फर्छेट भयो, कतिवटा उहाँहरूले छपाई पाउनुभयो, कतिवटा मुद्दा चाहिँ अहिले पनि अदालतमा चलिरहेछ र अहिले त्यो मुद्दाहरूको अवस्था के छ भन्ने त छर्लङ्ग हुन्छ नि। अहिले सोसल मिडियाको जमानामा, यो IT फिल्डको जमाना, हरेक चिज तपाईँको मोबाइलमा तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यसलाई आँखोमा के अरे जनताको आँखामा छारो हाल्ने काम चाहिँ कसैले नगर्दा हुन्छ। हो, अदालत, सम्मानित अदालतलाई हरेक पार्टी यहाँ कानुन र संविधान मानिसकेपछि हामी पनि मान्छौँ, उहाँहरूले पनि मान्नुहुन्छ। उहाँले एकदम सही कुरा गर्नुभयो कि जुन दिन हामी अगाडि पुनरावेदन गर्छौँ र सफाइ पाउँछौँ र त्यसमा हामी ढुक्क छौँ भने म पनि त्यसमा चाहिँ उहाँहरूलाई एकदम धन्यवाद दिउँला र म व्यक्तिगत रूपमा भेटेर उहाँको पूर्व मन्त्रीलाई माला नै लगाइदिन्छु, खादा नै लगाइदिन्छु, उहाँले सफाइ पाउनुभयो भने।
हस्, त्यो सफाइ नदिन्जेलसम्म चाहिँ त्यहाँ भ्रष्टाचारको गन्ध रहेछ भनेर बुझ्दा चाहिँ हुन्छ होइन? यति बुझ्न चाहिँ सहज छ।
तपाईँ यो कुरा के बुझिदिनु भने अर्काको काँधमा बन्दुक राखेर हान्ने सोच कहिले पनि राख्नु हुँदैन।
यति चाहिँ
पार्टी भनेको के हो?
अर्काको भने के विशेष अदालतको काँधमा एक लाइनमा चाहिँ भनिदिनु न,
सुन्नुहोस्, म भन्दैछु, मलाई भन्न दिनुहोस्। तपाईँ पार्टी एक शब्दमा कसरी भन्छन् र?
एक लाइनमा भनेको
यत्रो लामो प्रश्नको एक शब्दमा हुन्छ र?
त्यो त अघि नै उत्तर आइसक्यो तपाईँको।
पार्टी भनेको आफैमा एउटा दर्शन विज्ञान हो। स्वच्छ सुशासन र भरमा होइन।
यो भ्रममा पार्ने ढङ्गले दर्शन विज्ञानमा नजानु न, भ्रष्टाचारको कुरामा मात्रै आउनु न।
तपाईँ शून्य तकको कुरा गर्नु, तपाईँ शून्य तक धैर्यता गरिदिनुहोस्।
ल
म के भन्छु भने पार्टीभित्रको आन्तरिक लोकतन्त्र हुन्छन्, आन्तरिक न्याय सम्पादनका कार्य हुन्छन्, जनलोकपाल हुन्छन्, पार्टीभित्रमा पनि न्याय सम्पादनका कार्यशैली हुन्छन् र निकाय हुन्छन्। म के भन्न चाहन्छु भने चन्द्रजी, म भन्दैछु सुन्नु, हाम्रो पार्टीका कोषाध्यक्ष हुनुहुन्थ्यो विजय यादव र प्रदेश सरकारका अर्थमन्त्री हुँदा उहाँले विशेषले उहाँलाई दोषी ठहराएपछि हामी साधारण समेत नरहने गरी पनि कारवाही गऱ्यौँ।
कहिलेसम्म पर्खिने भन्नु नि त।
उहाँ कोषाध्यक्षबाट कोही पनि आजको बहाल बहाल पदमा हुनुहुन्न, जबकि अधिकार छ, हामीले नगर्दा पनि हुन्थ्यो। म यो नैतिक प्रश्न उठाउन चाहन्छु जनमत पार्टीमा, जसपा नेपालले भ्रष्टाचारमा विशेष अदालतले निर्णय प्रस्तुत गर्दा हामी पार्टीमा एक प्रकारले कारवाही गरेर पनि पदविहीन उहाँलाई बनाएर एक प्रकारका न्याय सम्पादन, सुशासन, भ्रष्टाचार रहित एक कार्यशैलीको उदाहरण दियो, गरिसकेका हौँ।
भनेपछि कारबाही चाहिँ भयो, पार्टीले कारबाही गर्यो।
यहाँले गर्न सक्नुहुन्छ?
यो उत्तर त अघि नै दिएको भए त सजिलै थियो नि, किन ढिला गरेको त उत्तर?
मलाई भन्न दिनुहोस् न। म भन्छु जनमतले गर्न सक्छ?
त्यो
कादिर खान, अब्दुल खानलाई किन गर्न सकेन?
भ्रष्टाचार गरे
अब सेक्सुअल स्क्यान्डल काण्डमा मोरल प्रश्न उठ्छ कि उठ्दैन?
अब्दुल खानले?
एकदम सेक्सुअल स्क्यान्डल काण्ड आएको हो कि होइन पछिल्लो कालखण्डमा?
कुन
के पनि होइन त्यो।
सुन्नुहोस्, मलाई के भन्नु, यहाँले मैले जस यहाँले भनिरहँदा मलाई भन्नु, हामीले के यहाँलाई प्रस्तुत गऱ्यौँ?
अब्दुल खानको के भ्रष्टाचार केस के हो त्यो सिधै भन्नुहोस् न।
एक प्रकारको नैतिक प्रश्नको त्यस्तो अडियो भिडियो काण्ड आएको रहेनछ। तपाईँ यत्रो विद्वान प्रस्तोताले अहिलेसम्म ज्ञात रहेन भने मैले के भनौँ र यहाँलाई?
ल
भन्नुपर्दा एउटा नैतिकताको आधारमा सीके राउतजीले उहाँलाई कारवाही गर्नुपर्ने कि नपर्ने?
म यसमा क्लियर गरिदिन्छु है त, म यसमा क्लियर गरिदिन्छु अब्दुल खानजीको कुरामा।
विजय यादव जस्तै क्लियर के गर्नुहुन्छ?
ल ल के रहेछ त
होइन होइन, क्लियर गर्नु मैले गर्ने हो नि, क्लियर मैले गर्ने हो होइन, त्यो बेकारको भाष्य हो त्यो।
जनता बुझ्दैछ यो सेन्टिमेन्टल ब्ल्याकमेलिङको जुन तपाईँको स्टन्ट छ, त्यो स्टन्टलाई के अब्दुल खानको सेक्सुअल स्क्यान्डल भिडियो अडियो आएको हो कि होइन यति भनिदिनुहोस् न तपाईँ।
त्यही स्टन्टले तपाईँहरूलाई आज बर्बाद पार्दैछ होइन। तपाईँले आफ्नो, तपाईँले सुन्नु, म आउँदैछु, मलाई प्रश्न पार्न दिनु,
मलाई चन्द्रजी यहाँसँग सोध्नुहोस्।
त्यो भ्रष्टाचार कि सेक्सुअल काण्ड भनेको तपाईँले?
मलाई प्रश्न पार्न दिनु।
नैतिक पुरै
नैतिक ठिक छ, ठिक छ, म मान्छु,
चरित्रमाथि प्रश्न।
सोसल मिडियामा छ्यापछेप्ती भएको हो चन्द्रजी, यहाँले केही गर्नु भएन।
म भन्दैछु,
नैतिक रूपमा उठेका प्रश्नलाई, देश दुनियाँ जानिरहेको प्रश्नलाई,
तपाईँले
ठिक छ, ठिक छ, ठिक छ,
सोसल मिडियाका कुरालाई एकदमै
भ्रष्टाचारलाई नैतिकतासँग व्यक्तिको चरित्र
ठिक छ, जोड्नु भयो उहाँले।
भ्रष्टाचार भनेको पनि
तपाईँ बढी स्केप भइरहनु भएको छ है।
होइन ठिक छ,
एक प्रकारको अनैतिकै काम हो नि त। भन्दाखेरि ट्विस्ट गरेको होइन, सही कुरा भन्दा ट्विस्ट के भयो र?
तपाईँले विषयलाई चाहिँ ट्विस्ट गर्दै अरू अरूमा जोडिरहनु भएको छ है।
उहाँले अब यसो
ल यही चाहिँ
तपाईँ सुन्नुहोस् न,
है त, म जवाब दिइहाल्छु, म जवाब
एकछिन है त, यो यति आयो
यहाँहरूको
दिइहाल्छु है त,
यो सेक्सुअल
एउटा स्टन्ट के हो भने उपेन्द्र यादवलाई विरोध गरेपछि मेरो टिआरपी बढ्छ
अब समय पनि धेरै छैन, म जवाब दिन्छु।
नो नो
मधेसमा, म भोटको लिगेसी मका आउँछ, त्यो हुनेवाला होइन।
एकदम गलत हो त्यो। तपाईँले अब ठिक छ, ठिक छ, ठिक छ, एकदम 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 ठ्याक्कै उल्टो भन्नुहुन्छ उहाँले।
सीके राउत भनेको एउटा क्लाइमेक्समा पुगेर अब डिक्लाइनेसनतिर गइरहेको पात्र हुन्। अब सपना छोड्दा हुन्छ।
ल ल ल, अब म
ल ल
अहिले पनि हामीभन्दा कम पोजिसनको पार्टी हो।
प्रश्न पार्छु है त अन्तिममा।
प्रदेशको सांसदमा पनि यहाँको 13 हो, हाम्रो 19 हो। यहाँले धेरै घुर्की लगाउन मिल्दैन, नैतिक
ठिक छ,
ल ल ल
रूपले पनि मिल्दैन।
ल अब म यसलाई अलिकति प्रश्न पारिदिउँ है त।
के हो यहाँको नेता अब्दुल खान?
उहाँले जुन पहिलो कुरा अब्दुल खानको कुरा गर्नुभयो, ठिक छ, ठिक छ, म भन्दैछु,
पहिला भन्नु न अब्दुल खानको कुन काण्ड हो भने प्रश्न गरिदिनुहोस्। यहाँले नै प्रश्न
यो यसमा लामो
मेरै मुखबाट सुन्नुहोस्, मेरै
उपेन्द्र सुनौँ।
जानुपर्ने, छोटोमा मात्रै।
मुखबाट म एकदम सर्ट एन्सर दिन्छु, सर्ट र सटिक, म विषयान्तर गर्दै गर्दिनँ। उहाँले भ्रष्टाचारको मुद्दाको बारेमा जवाब दिन नसक्दा उहाँले कहाँबाट, बोल्न दिनुहोस्, बोल्न दिनुहोस् न, कहाँबाट खोजेर अब्दुल खानको, म मान्छु अब्दुल खानको एउटा
अब यही हो, मैले त भनिरहेको छु भ्रष्टाचारको यहाँसम्म गएको छ।
अनि तपाईँ किन कारवाही गर्नु भएन?
नैतिक पतन हुने म भन्दैछु, ल सुन्नुहोस् न पहिला, मैले हाम्रो त्यो बेलाको
नैतिक प्रश्नमा किन सजाय? आन्तरिक जनलोकपाल तपाईँमा हो कि होइन त?
एकछिन उहाँलाई बोल्न दिनु न एकछिन।
बोल्न दिउँ, अब्दुल खान हाम्रो खानेपानी मन्त्री हुँदाखेरि उहाँको नैतिक पतन हुने केही किसिमका भिडियो, जुन एउटा भिडियो कलिङको मार्फत विदेशी एकजना महिलाले पैसा बार्गेनिङको लागि गरेकै थियो र त्यो 4 वर्ष अगाडिको भिडियो उहाँको बर्दियामा पुलिसमा गएर उहाँले यस्तो यस्तो मलाई ब्ल्याकमेल गरेको हुनाले, मबाट गल्ती भएको हुनाले गल्ती स्वीकार्नुभयो र जिल्ला प्रहरी कार्यालयमा गएर त्यहाँ मुद्दा पनि उहाँले हाल्नुभयो र यो छानबिन गरी पाऊँ।
बोल्नुहोस्।
त्यो भारत पाकिस्तानभित्रबाटको कुनै महिलाले त्यो गरेको रहेछ र उहाँको नैतिक पतन हुने काम पनि देखियो।
पुरै सोसल मिडियामा छ्याप छ्याप भयो।
त्यो म एकछिन ठिक छ, छ्यापछ्याप्ती हुन्छ, एउटा प्रवक्ताको नाताले स्वीकारेकै हो, उहाँलाई खानेपानी मन्त्रीबाट हटाएकै हो। अब उहाँले भ्रष्टाचारको मुद्दामा कुनै व्यक्तिगत कसैको बेडरुमको कुरालाई जोड्नुहुन्छ भने योभन्दा हास्यास्पद केही हुँदैन। अर्को कुरा, उहाँले पटक पटक एउटा जनमत पार्टीलाई र डाक्टर सीके राउतलाई स्टन्टको कुरा यदि गर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो प्रतिस्पर्धीलाई यदि राजनीतिक रूपमा जो राष्ट्रिय पार्टी छ, जो अहिलेको उदयमान पार्टी छ, जसको तपाईँले सीके राउतको बारेमा यदि स्टन्ट भन्नुहुन्छ भने त्यो स्टन्टले आज तपाईँहरूको अवस्था के भएको छ, तपाईँहरूको हविगत के भएको छ, यदि त्यतापट्टि सोच्नुहुन्न भने यही स्टन्टले एक दिन जनता समाजवादी पार्टी चाहिँ बर्बाद हुन बेर छैन। र म चन्द्रजीको मार्फतबाट एउटा सर्वे गर्न भन्छु। उहाँले पटक पटक डाक्टर सीके राउत र उपेन्द्र यादवको बारेमा धेरै कुरा गर्नुभयो। एउटा राष्ट्रिय मिडियाको हिसाबले एउटा स्वतन्त्र निकायलाई तपाईँले देशैभरिको जनताले सोध्न सक्नुहुन्छ। आजकल सोसल मिडियाको जमाना छ। एमा उपेन्द्र यादव, बीमा डाक्टर सीके राउत। उहाँले इमोसनल ब्ल्याकमेलको कुरा गर्नुभयो। हामी त्यस्तो ब्ल्याकमेलको राजनीति गर्दैनौँ। ब्ल्याकमेलको राजनीति उहाँको पार्टी र उहाँको अध्यक्षले गर्नुहुन्छ, त्यही भएर पार्टी पटक पटक फुट्छ। त्यही भएर मेरो अनुरोध छ, एकचोटि डाक्टर सीके राउत राम्रो कि डाक्टर के अरे उपेन्द्र यादव राम्रो भनेर एउटा सर्वे गर्नुहोस्, अनि त्यहाँ आएको सर्वेको रिपोर्ट एकचोटि उहाँले पनि सुनाइदिनुहोस्, मलाई पनि सुनाइदिनुहोस् र देशको जनताको अगाडि।
हस् हस्
त्यही भएर यो ब्ल्याकमेल भन्ने कुरा, यो भेन्टिलेटरको कुरा, अनि तपाईँको स्टन्टको कुरा, यो शब्दहरू राजनीतिकमा राम्रो सुनिँदैन र कुनै पनि पार्टी अथवा दल अथवा भनौँ न सङ्गठनको मापन निकाय भनेको चुनाव हो। चुनावमा गएर कसले कतिवटा सिट ल्याउँछ त्यही अनुसार उसको मापन हुन्छ। स्टुडियोमा बोलेर यसले केही फरक पार्दैन।
हस्, यसलाई यहीँ गरौँ है, यो विवादित विषयहरूलाई। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मधेस प्रदेशको राजनीति अब कसको कब्जामा, मधेसवादी दलहरूकै कब्जामा हुन्छ कि केन्द्रमा एमाले काङ्ग्रेसको जस्तै मधेसमा पनि अब एमाले काङ्ग्रेसकै रणनीतिक चालमा उनीहरूकै बोलबाला त्यहाँ हुन्छ भन्ने सवालमा आज हामीले जान्ने प्रयास गरेका छौँ। र मधेस प्रदेशको राजनीति र नेतृत्वको यो चरित्रमाथि किन यस्ता खालको प्रश्नहरू, भ्रष्टाचारको कुराहरू या अन्य यो विवादास्पद विषयहरू जोडिन्छन् भन्ने सवालमा आज हामीले जान्ने प्रयास गरेका छौँ। आज हामीसँग मधेस प्रदेशमै नाम चर्चामा रहिरहेका दुई नेताहरू हुनुहुन्छ हामीसँग। डाक्टर शरद सिंह यादव जनमत पार्टीका प्रवक्ता हुनुहुन्छ र आज हामीसँग योगेन्द्र राय यादव जसपा पार्टीका नेता हुनुहुन्छ। उहाँहरूसँग हामी थप केही जानकारी यो ब्रेकपछि लिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग मधेस प्रदेशका दुई चर्चित नेताहरू हुनुहुन्छ। आज हामीसँग जनता समाजवादी पार्टी नेपालका योगेश्वर राय यादव, जो मधेस प्रदेशका पूर्व राज्यमन्त्री पनि हुनुहुन्छ, र अर्का अतिथिमा हामीसँग जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव हुनुहुन्छ। मधेस प्रदेशको राजनीति किन विवादास्पद देखिन्छ भन्ने सवालमा हामीले केही विगतमा भएका अनियमितताको आशंका के भन्ने सवालमा पनि हामीले स्पष्ट हुने प्रयास गऱ्यौँ। अब मधेसवादी दलहरू यही ढङ्गले आरोप प्रत्यारोपमै जाने र एकले अर्कालाई खुइल्याउन मात्रै खोज्ने र सृजनशील गतिविधिहरू र जुन डेलिभरीको नाराहरू दिन्छन् घोषणापत्रमा, हामी पछाडि परेका वर्गको उत्थानको लागि, कृषिमा क्रान्तिको लागि, प्रविधिमा विकासको लागि भनेर जुन मधेस प्रदेशमा पनि नारा सुनिन्छ, देखिन्छ चाहिँ के त? अब त्यहाँको राजनीति कसरी जाला, सिद्धिन्छ को राजनीतिबाट? एमाले काङ्ग्रेसको आधिपत्य त्यहाँ बढिरहन्छ कि मधेसवादी दलहरू नै अझ शक्तिशाली भएर आउँछन् भन्ने सवालमा पनि हामी उहाँहरूसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ अलि बढी आक्रोशित बन्नुहुँदो रहेछ। तपाईँ चाहिँ अध्यक्ष उपेन्द्र यादवको चाहिँ एकदमै प्रखर प्रवक्ता र अन्धभक्त जस्तै देख्यो कि अहिले बोलीमा। उहाँको बारेमा अलिकति केही नकारात्मक कुरा आयो कि त्यसलाई काट्नै पर्ने, त्यो देखिन्छ अघि।
कसरी बोल्ने? उहाँलाई गाली यहाँलाई गाली गरिदिँदा रमाइलो लाग्छ तपाईँलाई?
प्रवक्ताको भूमिका पनि हो तपाईँलाई? मलाई लाग्दैन कसैमा पनि गाली गरेको राम्रो होइन,
उहाँका रमाइलो कुरालाई राम्रो भनिदिँदा कुनै अपराध त होइन।
तर जनमत घटिरहेको, लोकप्रियता खस्किरहेको त कुरा त जगजाहेर छ नि। सप्तरीबाट आफ्नै निर्वाचन क्षेत्रबाट पराजित भएको त त्यसमा त जनमत गुम्दै गएको हो भन्नेमा स्वीकार्न किन गाह्रो त?
मलाई हामीले कुनै गाह्रो छैन। जनताले जुन प्रकारका एक प्रकारका नतिजा दिन्छन् त्यसलाई लोकतन्त्रको हिसाबले हामी स्वीकार्छौँ।
हो, यति भने पुगिहाल्यो त, यति भने पुग्यो हो।
र नेपालको सुन्नुहोस्, मलाई अलि सुन्नु, नेपालको सवालमा उपेन्द्र यादव मात्र हो पात्र जसले पराजित भएको हो, केपी ओली हुनुभएको होइन र पछिल्लो कालखण्डमा प्रेजेन्ट हुनुभयो होइन, भारतको इन्दिरा गान्धीजी हुनुभयो।
अब भूमिकामा त्यसमा त्यति भनिरहँदा छ नि, हो त्यही त मैले भने नि, म तपाईँको पार्टीमा सोधिरहन्छु, तपाईँ अर्को पार्टीमा जोडिहाल्नुहुन्छ के?
म के भन्छु भने संसदीय व्यवस्थामा जित्नु हार्नु भनेको महत्त्वपूर्णै पक्ष होइन। तपाईँले जुन सन्दर्भलाई जोडेर यो बारम्बार दोहोऱ्याइराख्नु भएको छ त्यसलाई मैले धेरै महत्त्व दिइरहेको छुइनँ।
यति भन्नु नि त भइहाल्यो त।
हामी अरे यत्रो म यत्रो उमेरमा म स्वयं आफ्नो यत्रो उमेरमा 3वटा संसदीय चुनाव लडे, जिते पनि हारे पनि मन्त्री पनि, त्यो भनेको राजनीति गर्नेहरूको लागि सामान्य कुरा हो।
हारेको मान्छेलाई पनि लोकप्रियता बढ्यो, जनमत खस्किया छैन, कसरी भन्न सकेको हो? तपाईँ प्रखर वक्ता हुनुहुन्छ, एकछिन एकछिन है त
तर मलाई के भन्छु, तपाईँले अघि बारम्बार यो प्रश्न उठाइराख्नु, तपाईँले यो कुरा फिर्ता लिनुपर्ने हुन्छ। लोकप्रियता घटिरहेको छ, जनमत घटिरहेको छ भने कसरी? तपाईँ आइनामा हेरेपछि नाक मेरो यस्तो छ, कान उस्तो छ, आँखा छ यस्तो भने देखिन्छ।
मैले भन्छु,
थ्रेसोल्डले दिन प्रतिदिन हाम्रो मत प्रतिशत बढेकै हो।
त फेरि समानुपातिक भन्न जानु न प्रत्यक्षमा।
अनि हामी प्रत्यक्षमा पनि त जितेका छौँ भने लोकप्रियता कसरी घटे भन्नुहोस्।
मैले तपाईँलाई एउटा भन्छु है, माफ गर्नु होला, माफ गर्नु होला, एक फेर मैले तपाईँलाई रोक्नै पर्ने भयो। मेरो अध्यक्ष निर्वाचनमा प्रतिस्पर्धी भएको हो, जनमत पार्टीका अध्यक्ष सीके राउत पनि प्रतिस्पर्धी भएको हो। त्यो निर्वाचनमा चाहिँ जनमतलाई हेर्दाखेरि निर्वाचनमा सीके राउतमा लोकप्रियता बढेको, हाम्रो पार्टीको चाहिँ खस्केको भनेर तपाईँलाई स्वीकार्न किन गाह्रो क्या?
तपाईँ एउटै प्रयोगले हामी त्यो निर्वाचन क्षेत्रका निम्ति स्वीकार गऱ्यौँ, तर त्यही प्रदेशमा 6 महिनापछि आखिर त्यही सीके राउतको क्रिजमेटिक इमेज बारामा किन दोहोऱ्याउन सकेन?
एउटा निर्वाचन क्षेत्रको लागि अहिलेसम्म तपाईँ अस्वीकार गरिरहनु भएको छ। त्यो उहाँको क्षेत्र हो,
के त मधेस होइन र?
उहाँको क्षेत्र हो, उहाँ उठेको हो।
मधेसलाई पोपुलर, उहाँले अघि शरदजीले भन्दै हुनुहुन्छ पोपुलर भोट हामीले यत्रो पायो भने त्यही त सप्तरीभन्दा 2 घन्टाको बाटोमा त पछिको बाटोमा त बारा पर्छ।
तपाईँलाई सही तर्क गर्दैछु भन्ने लाग्छ?
मलाई किन नलाग्ने? त्यही मधेस प्रदेश मलाई भन्नुहोस् त, जुन कालखण्डमा सीके राउतजीले उपेन्द्रजीलाई पराजित गर्नुभयो त्यसको 3 महिनापछि त्यसै प्रदेशको भूगोलमा जसको जातीय समानता एउटै छ, भौगोलिक समानता एउटै छ, राजनीतिक पृष्ठभूमिमा समानता छन्, राजनीतिक क्रिया गर्ने स्टाइलमा समानता हुँदाहुँदै त्यही सीके राउतजीको दलले किन त्यहाँ दोहोऱ्याउन सकेन?
सही तर्कै गरिरहनु भएको छ? कम गरौँ,
आखिरकार त उपेन्द्र यादवले जित्नुभयो त्यहाँ, विजयश्री
लास्ट अब
सूर्यलाई हत्केलाले छेक्न सकिन्छ भन्नुहोस् त तपाईँ।
प्राप्त गर्नु कसरी सेक्न सकिन्छ? कसरी थेक्न सकिन्छ?
त्यो निर्वाचनमा आएको नतिजालाई तपाईँले अहिले छोप्न खोज्दै हुनुहुन्छ।
छेक्न सक्दैन। अनि बाराको नतिजालाई यहाँले स्वीकार नगरिदिने?
मैले उपेन्द्र यादवको क्षेत्रको कुरा गर्दै थिएँ, ठिकै छ, यहाँले तर्क गर्नुभयो।
त्यो उपेन्द्र यादवको क्षेत्र भनेको त देशैभरिको क्षेत्र हो, तपाईँ
म आउँछु है।
यसमा एउटा चाहिँ म अर्को विषयमा जान्छु है, अर्को विषयमा जान्छु।
खालि सप्तरीलाई नदोहोऱ्याउनुहोस् न।
यसमा चाहिँ के हो, हामीले चाहिँ नेपाली राजनीतिमा त्यो चाहिँ एउटा प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले त्यो उदाहरण लियौँ होइन। नेपाली राजनीति यस्तै हो, एउटाले अर्कोको प्रगतिलाई स्वीकार्न नसक्ने, हारेकोलाई पनि जितेकै भन्न पर्ने होइन। यो नेपाली राजनीतिमा किन यस्तो आउँछ?
होइन, यस्तो छ, यसलाई मेरो व्यक्तिगत विश्लेषण कस्तो छ भने जहाँसम्म माननीय उपेन्द्र यादवजीको कुरा छ, उहाँहरूको धेरै कुराहरू, धेरै एजेन्डाहरू हामीसँग मिल्छ र सम्भवतः पहिलो पटक डाक्टर सीके राउत त्यो क्षेत्रबाट जितेर आइसकेपछि पराजित उम्मेदवार उपेन्द्रजीको बारेमा संसद भवनमै उहाँलाई धन्यवाद दिनुभयो र उहाँको मधेस राजनीतिकमा सङ्घीयतामा उहाँको योगदानको उच्च मूल्याङ्कन गर्नुभयो। गजेन्द्र बाबुदेखि लिएर मोहन ठाकुरदेखि लिएर सबैको। हामीमा त्यस्तो कुनै किसिमको कुण्ठा भाव छैन। हेर्नुहोस्, राजनीतिकमा प्रतिस्पर्धा हुन्छ, राजनीतिकमा प्रतिस्पर्धा गर्ने हो, एकजना जित्ने हो, एकजना हार्ने हो। मेरो मान्यता के छ भने म कुनै क्षेत्रबाट सांसद थिएँ 5 वर्ष, मन्त्री बने पटक पटक, र त्यो क्षेत्रको जनताले मलाई तिरस्कृत गर्यो, त्यो क्षेत्रको जनताले भारी मतले मलाई हरायो भने कम्तीमा पनि अर्को चुनाव नहुन्जेलसम्म त्यो जनताको मतलाई अभिमूल्यन नहुने गरी बस्नु पर्थ्यो र संसदभित्र छिरिहाल्न हतार गर्नु हुँदैन थियो। जहाँसम्म 12 इलेक्सनको 12 चुनावको कुरा छ, 3 महिनाभित्र उहाँमा सत्ताको यति ठुलो लालच कि उहाँले त्यो क्षेत्रको एकजना निर्वाचित सांसदलाई उपराष्ट्रपतिमा ल्याएर त्यो क्षेत्र खाली गराएर पुरै सत्ताको दलबल 3-3 जना उप प्रधानमन्त्रीलाई लगेर त्यहाँ के अरे 3-3 जना पूर्व प्रधानमन्त्री र एकजना बहालवाला प्रधानमन्त्री लगेर गठबन्धनका ठुला ठुला दलको साथ लिएर मात्र 4000 भोटले जित्नुभयो। त्यो भनेको पनि मेरो नजरमा सप्तरीको जनताको मतको अभिमूल्यन हो। देखिस्, तिमीले हराएर हुन्छ, म त फलानु ठाउँबाट गएर जितेँ र फेरि गएर मन्त्री बने। यसको एउटा के नराम्रो सन्देश गयो भने यो मान्छे त खालि सांसद र मन्त्री बन्नले मात्रै राजनीति गर्छ क्या हो भन्ने गएन। यो एउटा साधारण मान्छेले पनि यो सोच्ने कुरा हो। राजनीतिकमा निष्ठा हुन्छ, केही कुरामा हामी एकचोटि हार्दा फेरि जित्दैनौँ। उहाँ पनि एकचोटि हार्नुभयो, योभन्दा अगाडि उहाँ जित्नुभएको थियो, मन्त्री पनि हुनुभएको थियो, फेरि उहाँ नै जित्नुपर्छ भन्ने त छैन।
हस्
अर्को कसैले राम्रो काम गरे भने उहाँ आउनुहुन्छ।
हस्, यसलाई
त्यही भएर राजनीतिकमा अलिकति यो चिजमा निष्ठाको राजनीति गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, अहिले चाहिँ समग्रमा हामी उपेन्द्र यादव केन्द्रितै भयौँ र जनमत पार्टी र जसपा पार्टी बिचको प्रतिस्पर्धा जस्तो मात्रै देख्यो होइन। जनमत पार्टी र जसपा नेपाल पार्टी बाहेक पनि त्यहाँ त अन्य धेरै छन्, नागरिक उन्मुक्ति पार्टीकै कुरा होला होइन, अथवा लोसपाको कुरा होला, अथवा अहिले त आम जनता पार्टी पनि आइरहेको छन्। तपाईँलाई मैले सोध्न चाहेँ, जनमत पार्टीलाई जसरी अहिले जसपा नेपालले चाहिँ मुख्य दुश्मनको रूपमा देख्यो नि होइन, तपाईँले प्रभु शाहको आम जनता पार्टीलाई के देख्नुहुन्छ, लोसपालाई के देख्नुहुन्छ महन्त ठाकुरको, या अर्को नागरिक उन्मुक्ति पार्टीलाई चाहिँ के देख्नुहुन्छ? अब काङ्ग्रेस एमालेलाई त सोध्न बाँकी नै छ,
अब यसो छ, तपाईँले यो सुन्नुहोस् न, यो तपाईँ केन्द्रित नै गर्नुभयो जनमतको भर्से जसपा, उपेन्द्र यादव भर्से सीके राउत। अब शरद डाक्टर शरदजीको के छ भने उपेन्द्रजीलाई र सिकेजीको, शरदजीको को होला, सिकेजीको के छ भने उपेन्द्रजीको जति नाम, उहाँको जति
तपाईँले त्यतै ट्विस्ट गरिदिनु भयो त। अब
गलत हो त्यो।
अवगुणहरू, उहाँको जति व्याख्या गरेपछि मेरो टिआरपी बढ्छ भने छ।
हामीले उहाँले सम्मान गरेकै छौँ,
अब एउटा क्लाइमेक्समा तपाईँले के सम्मान गर्नुहुन्छ? जनताले गरिदिने हो भने जित्ने कुरा नलड्ने कुरा भनेको हामी निर्णायकर्ता होइन, जिताउने।
जनताले सम्मान गर्यो नि। 3 महिना पनि बस्न नसक्ने मान्छे के भन्ने हो?
ए तपाईँ कुन नैतिकताको कुरा गर्नुहुन्छ? त्यसो भए तपाईँहरू संसदीय राजनीति नगर्नुहोस् न, भन्नु न सीके राउतजीलाई भन्नुहोस् न, कम्तीमा गएर कुनै पनि दिन आन्दोलन नगरेका व्यक्तिले हाम्रो ब्याज खाइराख्नु भएको छ, तपाईँले के योगदान?
3 महिनामा चुनाव गराएर उठेर जितेर आउनेलाई त के भन्ने त अब?
फेरि मेरो प्रश्न एकातिर, तपाईँको उत्तर फेरि अर्कोतिर भइरहेछ है।
यहाँलाई म भन्न चाहन्छु, तपाईँले मैले एकातिर होइन, तपाईँले यथार्थ सुने गरिराख्नु भएको छैन। जब हामी लाठी भाला र प्रहरीको पिटाइ खाइरहेको थिए, सीके राउतजीले तलब खाइराख्नु भएको थियो अमेरिकामा।
भालाको कुराको, गौर काण्डको कुरा गरेको, कुन काण्ड?
एकदम गौर काण्डमा होइन, कुन काण्ड कुन सालमा सीके राउतजी आउनु? संयुक्त लोकतान्त्रिक, सुन्नु, संयुक्त लोक
भाला बोकेको कुरा गर्नुभयो फेरि।
जो राजनीतिकमा थिएन त्यो बेला उसले के गर्छ त?
सुन्ने कुरा गर्नुहोस्। उहाँ 2047 सालमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले रत्न पार्कमा सभा गर्दा सिकेजीले अमेरिकाबाट आफ्नो मन्तव्य, एउटा शुभेच्छुक मन्तव्य दिन्छु भनेर उहाँले भाषण दिनुभयो। 67 सालको कुरा गर्दैछु चन्द्रजी।
अग्रजहरूले राजनीति गर्दाखेरि, अनुजहरूले पढ्दै
अरे 62, अरे
गर्ने नै
गर्दा करियर
बाबा म
उमेरमै धेरै फरक छ नि,
बनाउँदा तपाईँलाई आपत्ति के?
भन्छु 62-63मा जुन दिन मधेसमा मधेसी जनताले सङ्घीयताको निम्ति समावेशी समानुपातिक प्रतिनिधित्वको निम्ति सङ्घर्ष गरिरहे, पिटाइ खाइरहेका थिए, सडकमा टायर बाल्दै थिए, त्यो गर्दाखेरि यहाँको त अलियास जीवन बिताइराख्नु भएको थियो भन्दा यो मधेसी जनताले गरेको योगदानको लगानीको ब्याज उहाँले सेन्टिमेन्टल ब्ल्याकमेलिङ मार्फत गरे र
उमेरमै धेरै फरक छ। पाँचचोटि मन्त्री पनि त बन्नुभयो नि उहाँको अध्यक्षज्यू, होइन? हाम्रो अध्यक्ष अहिलेसम्म मन्त्री पनि हुनुभएको छैन। गलत हो त्यो, पूर्ण रूपमा गलत,
पढ्दै गर्नु ऐयासी जीवन यापन
आखिरकार अरे
पूर्ण रूपमा गलत हो।
हुँदैन कि
कहाँ पढ्दै हुनुहुन्थ्यो, जबधारी हुनुहुन्थ्यो युएनमा, कहाँ पढ्दै गरेको कुरा गर्दै हुनुहुन्छ? कुन राजनीतिको पिएचडी हो उहाँ? उहाँ एउटा कम्प्युटर विज्ञानको होला।
भनेपछि जसपा नेपालको राजनीतिको ब्याज उहाँले खानुभयो, तपाईँ त्यही मात्रै।
मलाई उहाँको सुन्नुहोस् न, एकदमै खाएको मधेसी जनताको आन्दोलनको राजनीति ब्याज सीके राउतले खानुभयो।
हस् ल, म यही रोकेँ।
म उहाँको क्षमतामाथि प्रश्न मेरो कुनै छैन, तर म बिना मतलबको तपाईँसँग निहु खोजेर म ठुलो बन्छु भने यो प्रकार यो गैर राजनीतिक चिन्तन हो, राजनीतिक चिन्तन होइन।
गरिरहनु भएको छ कि छैन भन्नुहुन्छ? एकछिन एकछिन, मैले उहाँलाई जे प्रश्न सोधेँ त्यसको उत्तर आएन, अर्को दिनुभयो होइन।
हो, म होइन, दिन्छु, म दिन्छु।
तपाईँलाई चाहिँ मैले सोधेँ, जनमत पार्टी अहिले पछि आएको हो, रासोपा जस्तै जनमत पार्टी पनि होइन।
सही।
अब जनमत पार्टीलाई जसपा नेपालले त मुख्य दुश्मन र प्रतिस्पर्धी नै देख्यो होइन। जनमत पार्टीको प्रतिस्पर्धी अबको निर्वाचनमा चाहिँ कुन दल हुन्छ मधेसमा?
हाम्रो होइन, हाम्रो प्रष्ट मान्यता के छ भने हामी कहिले पनि जनता समाजवादी पार्टी अथवा त्यसका नेताहरूलाई हामीले कहिले पनि आफ्नो दुश्मन, प्रतिस्पर्धी यो किसिमले हामीले कहिले देखेकै छैनौँ र देख्ने पनि छैनौँ। मैले अघि पनि के निवेदन गरेँ, हाम्रो राष्ट्रिय अध्यक्ष श्रद्धेय डाक्टर सीके राउतज्यूले संसदमै उहाँप्रति आभार व्यक्त गर्नुभएको छ, किनभने नेपालको सङ्घीयतामा, मधेसको आन्दोलनमा उपेन्द्र यादवजीको धेरै ठुलो योगदान छ, त्यसको कदर गर्छौँ।
त्यो आइसक्यो। अबको प्रतिस्पर्धी को
अबको प्रतिस्पर्धी हाम्रो,
अब एउटै कुरालाई यहाँले कतिचोटि दोहोऱ्याउनुहुन्छ, उपेन्द्रजीलाई कदर गरे, पराजित
होइन, अबको प्रतिस्पर्धी को भनेको?
किन तपाईँले गर्न सक्नु भएको छैन, तपाईँलाई सिकाउँदैछु, तपाईँ पनि अरू दलको सुन्नु न, अरू दलको एकैछिन एकैछिन एकैछिन, सैद्धान्तिक रूपमै हामी लड्छौँ नि,
गरे, उहाँभन्दा ठुला नेता भए, उहाँभन्दा स्मार्ट नेता छु, यो गरेर जनताले के बुझ्नेवाला छ? सैद्धान्तिक रूपमा विचारको, तपाईँको विचार के मधेसको सवालमा जनजाति,
जनमतको विचार छैन,
तपाईँले सुन्नुहोस् न,
म यहाँसँग बहस
जनमत पार्टीको विचार छैन।
होइन तपाईँको यस्तो कुरा गर्नुहुन्छ क्या हेर्नुहोस्
भन्नुहोस् न, उहाँको के विचार छ र कुन विचारमा
ल
त,
आधारित जनमतको
उहाँ सुन,
कसैलाई सम्मान, मलाई क्लियर गर्न दिनु न।
दस्तावेज हो? जनता समाजवादी पार्टी नेपालको यो दस्तावेज हो।
अब त्यो देखाएर त त्यो देखाएर हुन्छ र, त्यो
राजनीतिक दस्तावेजले सङ्घीयताको कुरा
यो
क्रियाकलापमा,
गरेको छ,
घोषणापत्र सबैको हुन्छ।
त्यो तपाईँको क्रियाकलापले देखाउनु पर्यो।
सुशासनको कुरा गरेको छ, भ्रष्टाचार रहित समाज निर्माणको कुरा गरेको छ, राष्ट्रिय पहिचानको कुरा गरेको छ, लोकतन्त्र समाजवादको कुरा गरेको
हस्, सुशासन भन्नुहुन्छ, मन्त्री जेल गइरहेछ, होइन, ठिक छ,
एकछिन है,
म आइहाल्छु त्यो क्वेसनमा।
छ, अन्य दलको राजनीतिक दस्तावेजको कुरा गरेको छ।
मैले तपाईँको प्रतिस्पर्धीको कुरा गर्नुभयो।
यहाँको दस्तावेज कहाँ छ र यो गरिदिनुहोस् न।
चुनावी प्रतिस्पर्धी कोही हुन सक्छ, चुनावी प्रतिस्पर्धी कोही हुन सक्छ, त्यो प्रतिस्पर्धा गर्छौँ। जहाँसम्म तपाईँले आम जनता पार्टीको कुरा गर्नुभयो, लोकतान्त्रिक समाजवादी पार्टीको कुरा गर्नुभयो, जनता समाजवादी पार्टीको कुरा गर्नुभयो, चुनावमा प्रतिस्पर्धी जो पनि हुन सक्छ, जो चुनाव लड्छ एक अर्काको विरुद्धमा त्यो प्रतिस्पर्धी नै मानिन्छ लोकतन्त्रमा। तर जहाँसम्म जनमत पार्टीको सवाल छ, जनमत पार्टीको अबको मुख्य प्रतिस्पर्धी भनेको नेकपा एमाले र नेपाली कङ्ग्रेस हो। किनभने जुन किसिमले जनमत पार्टीलाई मध्य प्रदेशको मात्र होइन, लुम्बिनीदेखि लिएर अन्य प्रदेशको जनताहरूले जनमत पार्टी र यसको नेतृत्वलाई जसरी माया गर्दैछ, जसरी हाम्रो भोट ब्याङ्कको एउटा राजनीतिक बढ्दै गएको छ, उकालो यात्रामा छौँ। हाम्रो प्रतिस्पर्धा अब राष्ट्रिय राजनीतिकमा एमाले र काङ्ग्रेससँग छ। कहिलेकाहीँ मित्रवत प्रतिस्पर्धीहरू पनि हुन्छ, पछि गएर शत्रु प्रतिस्पर्धी पनि हुन्छ। यो चुनावी एउटा तालमेलको कुरा आउँछ र अहिलेसम्म जनमत पार्टी कोहीसँग गठबन्धन गरेर चुनाव लडेको छैन, एक्लै चुनाव लडेको छ। र एक्लै चुनाव लडेर 2075 सालमा स्थापना भएको पार्टीले एक्लै चुनाव लडेर थ्रेसोल्ड कटाएर राष्ट्रिय पार्टी भएको छ भने यो पार्टीको उकालो यात्रा सबै साथीहरूले स्वीकार्नुपर्छ। हाम्रो नजरमा सबैजना आफ्नो एजेन्डामा चुनाव लड्नुहुन्छ र जनता जनार्दन हुन्। जनताले जसलाई पत्याउने हो उही ठुलो हो र उही देश हाँक्नुपर्छ, उसैले प्रदेश हाँक्नुपर्छ।
हस्, यहाँले चाहिँ एमाले र काङ्ग्रेस प्रतिस्पर्धी अबको भन्नुभयो होइन, त्यहाँ अरू मधेसवादी पार्टीको त नाम आएन, माओवादीको पनि आएन होइन?
मुख्य प्रतिस्पर्धी हाम्रो अबको चुनावमा उहाँहरू नै हो। हुन सक्छ, तर मुख्य प्रतिस्पर्धी भन्दैछु।
तपाईँको चाहिँ के त्यही हो कि तपाईँ एक लाइनमा मात्रै, तपाईँ अलिक भूमिका बढी भन्नुहुन्छ, अबको प्रतिस्पर्धा कोसँग?
म यसमा धेरै टिप्पणी गर्दिनँ। म यहाँ जस्तोको यति अति महत्वाकांक्षी दर्शन विज्ञान बोकेको पार्टी होइन।
ठिक छ।
नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई प्रतिस्पर्धा गर्ने सीके राउजीको हैसियत भयो भनेर यहाँलाई भन्दै हुनुहुन्छ। म फेरि भन्दा तपाईँ उहाँमाथि जाइ लाग्नु हो भने प्रश्न गरिदिनुहुन्छ, प्रति प्रश्न।
आफ्नो कुरा चाहिँ गर्नुहोस् न।
म के भन्न खोजेको भने जनता समाजवादी पार्टी नेपालको राजनीतिक दस्तावेजमा बहुदलीय प्रतिस्पर्धाको कल्पना गरेको छ। बहुदलीय प्रतिस्पर्धामा जो दल प्रतिस्पर्धी बन्छ उसलाई हामी स्वीकार गर्छौँ। त्यो प्रतिस्पर्धी बनाउने सूचाङ्क र हैसियत र लयाकत भनेको कोसँग छ भने जनतासँग छ। जसको विचार, दर्शन र नेतृत्व सबल हुन्छ ऊ स्वाभाविक रूपमा राजनीतिक रूपमा अग्र स्थानमा रहन्छ। जसको अबल हुन्छन् त्यो पछिल्लो पौदानमा रहन्छ।
भनेपछि प्रतिस्पर्धा कोसँग हुन्छ अहिले भन्न सकिँदैन।
हामी बहुदलीय राजनीतिमा जो जनताले जसलाई प्रतिस्पर्धी हामीले बनाइदिन्छ त्यसलाई हामी प्रतिस्पर्धी मान्छौँ।
हस्, यति भने पुगिहाल्यो। अर्को प्रश्नमा जान्छौँ, नलम्ब्याउनु न धेरै।
हामी यो इगो र व्यक्तिवादी गर्नमा हामी जान्नौँ।
अब पाउनु अर्को प्रश्न, अब अहिले चाहिँ राजेन्द्र महतोको अर्को क्रान्ति भनेर चाहिँ आइरहेछ।
भन्नुहोस्।
राजेन्द्र महतोको त्यो क्रान्तिको उद्घोषलाई चाहिँ जसपा नेपालले कसरी हेरेको छ?
ठिकै छ, जुन विचारधारा हामी एउटा बहुजाति, बहुल राज र जनजाति, आदिवासी, मधेसी, मुस्लिमको एउटा थिम लिएर अगाडि बढेका छौँ, इन्क्लुसिभ फेडरल सिस्टमको गरेको छौँ।
त्यसले तपाईँको राजनीतिलाई सहयोग नै गर्छ?
उहाँलाई समर्थन गर्नुभन्दा पनि उहाँले एउटा अभियानको सुरुवात गर्नुभएको छ। उहाँले अभियान नराम्रो हो या राम्रो हो भन्ने बेला मेरो लागि अहिले विश्लेषणको विषय होइन।
ल, यति भनेपछि टुङ्ग, यति टुङ्गाउनुहोस्।
भोलिको दिनमा त्यो एक्सेप्टेड हुन्छ कि रिजेक्टेड हुन्छ भने त्यो प्रकारान्तरको कुरा हो, अहिलेको कुरै होइन। त्यही भएर उहाँलाई धेरै टिका टिप्पणी गर्नु राम्रो होइन। जहाँसम्म एउटा कुरा हो, प्रभु शाहको सवाल गर्नुभयो या अन्य अन्य राजनीतिक दलको लोसपाको सवाल गर्नुभयो, उहाँहरू पनि प्रतिस्पर्धी पार्टी बन्न सक्छ भोलि जसले।
अब यति भनेपछि पुगिहाल्यो कि पार्टीले तपाईँको पार्टीलाई सिधाइदिन्छ? अब
अरे बाबा, हामीलाई सिध्याउनुको पछाडि किन लाग्नु भएको छ? हामीलाई सिध्याएर तपाईँले के पाउने हो र? सिध्याउने हो भने सीके राउतले ओलीलाई सिध्याओस् न, काङ्ग्रेसलाई चाहिँ ओलीको त गोटी बनेर सीके राउतले मधेसी जनतालाई भ्रमित गरेर कमजोर पारेको छ मुद्दालाई। कसलाई थाहा छैन र ओली, मैले गाली गलोज गरेको होइन, कसलाई थाहा छैन कि केपी शर्मा ओलीको गोटी सीके राउत हो भनेर?
फेरि गाली गर्नु, फेरि गाली गलौज सुरु।
तपाईँ एक एक मधेसी जनतालाई गएर सोध्नु चन्द्रजी
अनि उहाँको अध्यक्ष
अनि प्रचण्डको गोटी चाहिँ
के भन्छ र
एमालेबाट चुनाव लडिसक्नु भएको छ।
को नि?
भन्नुहोस् उहाँलाई के छ र?
उहाँको अध्यक्ष त्यही एमालेबाट चुनाव पनि लडिसक्नु भएको छ।
अरे एमालेबाट लडेको त उपेन्द्र, अरे
आज हामी कसको गोटी हो त्यो त थाहा छैन, तर उपेन्द्र यादवजी सुनसरीबाट नेकपा एमालेबाट पहिलो चुनाव लड्नु भएको थियो।
उपेन्द्रजीको जुन दर्शन विज्ञान छन्, ए कहाँ तपाईँ त उपेन्द्रजीको जुन दर्शन विज्ञान छ त्यो दर्शन विज्ञानको त कल्पनै नगर्नुहोस्
अब उहाँ गोटी हुनुहुन्थ्यो कि फुटबल हुनुहुन्थ्यो थाहा छैन। ठिक छ, ठिक ठिकै छ,
ल ल,
न तपाईँ।
एकदम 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 ठिक छ।
दर्शनको कुरामा पछि अब एउटा चाहिँ यो राजेन्द्र महतोको क्रान्तिको जुन उद्घोष छ नि, यसलाई तपाईँहरूले सकारात्मक, यसको कुनै औचित्य,
हजुर, राजेन्द्र महतोजीको कुरा। हजुर, उहाँको जुन एकदमै राजेन्द्र महतोजीको एउटा छुट्टै पहिचान छ, खास गरेर मधेसको राजनीतिकमा सद्भावना कालदेखि नै उहाँको एउटा योगदान छ मधेसको राजनीतिकमा। र जुन उहाँ बहुल राज्यको कुरा, बहुभाषिक बहुधार्मिक जुन हाम्रो देशमा एउटा बहुल राज्यको कुरा गर्दै हुनुहुन्छ, जुन एउटा समावेशिताको कुरा गर्नुहुन्छ, यो हामी सुरुदेखि नै उठाउँदै आएको कुरा हो। यो सद्भावना कालदेखि नै उठाएको, गजेन्द्र बाबुकै टाइमदेखि हो, यो पुरानै कुरा हो।
यो नयाँ कुरा हो कि पुरानै कुरा हो भन्न खोजेँ?
यसलाई अलिकति पृथक ढङ्गले उहाँले उठाउँदै हुनुहुन्छ।
यो सफल हुन्छ कि कस्तो?
यो सफल हुन्छ हुँदैन यो कुरा पनि जनताको हातमा छ। जनताले उहाँको माग मुद्दालाई सही हो भनेर ठानेपछि सफल हुन्छ, यसमा केही छैन।
मधेसले यसलाई स्वीकार्न सक्छ?
त्यही त जनताको हातमा छ।
हस्, अब म अन्तिममा चाहिँ दुईटालाई एउटा साझा प्रश्न सोध्छु। अहिले कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा कङ्ग्रेसका महामन्त्रीले अब राष्ट्रपति एक कार्यकाल हुने, प्रधानमन्त्री दुई कार्यकालभन्दा बढी हुन नपाउने भनेर जुन बहस छलफलमा ल्याएको छ नि होइन, यसलाई चाहिँ जनमतले कसरी हेरेको छ?
यसरी छ, यो कुनै पार्टीको महामन्त्रीले एउटा आन्तरिक रूपमा जुन उहाँले एउटा कुरा उठान गर्नुभएको छ, एकचोटि राष्ट्रपति दुईचोटिभन्दा बेसी प्रधानमन्त्री बन्नु हुँदैन, यो सकारात्मक कुरा हो। यसमा धेरै छलफलको आवश्यकता पर्न सक्छ। हामी पनि के चाहन्छौँ भने पटक पटक एकै व्यक्ति चारचोटि पाँचचोटि प्रधानमन्त्री बन्नु हुँदैन। प्रधानमन्त्री बने तर के गरे त्यो उहाँले पनि थाहा छैन। त्यही भएर यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ।
तपाईँले कसरी लिनुहुन्छ? जसपा नेपालले
अब यसो छ, एकचोटि राष्ट्रपति बन्ने, दुईचोटि मात्र एक व्यक्तिले प्रधानमन्त्री बन्ने जुन सवाल छ नि, त्यो मूलत मेरो विश्लेषण र मेरो सोचमा नेपाली काङ्ग्रेसभित्र रहेको एउटा समस्याको प्रस्फुटन हो। यो एउटा बिग र डिप प्रब्लम हो कि बारम्बार एउटै व्यक्तिले प्रधानमन्त्री बन्ने, छटैचोटि देउवाजीले प्रधानमन्त्री बनिरहँदा गगनजी लगायत विश्व प्रक्रियामा लगायत न्युली नयाँ पुस्तालाई त अवसरै नपाउने स्थिति छ भन्दा उहाँले आफ्नो इन्टर्नल पोलिटिक्समा, पार्टीभित्र आन्तरिक जीवनमा, राजनीतिक जीवनमा आफूलाई पनि भोलिको दिनमा सम्भावित पिएमओ या सम्भावित पात्रको रूपमा हामी जस्ताले अगाडि बढौँ भनेर एक प्रकारको उहाँको त्यो पनि कुरा हो। दोस्रो कुरा हो भने यसले एउटा राम्रो कुराको पनि सन्देश दिएको छ।
अरू पार्टीलाई पनि यो त अनुकरणीय हुन सक्ला होइन, यदि डिसिजन गर्यो भने।
एउटा यसले मैले अब फेरि भने अरू पार्टीलाई पनि यसले ऊर्जा दिने परिस्थिति छन् यो थिमले, यो सिद्धान्तले। तर समस्या भएपछि समाधानको पनि बाटो आउँछ नि त।
कतिपय चाहिँ
उहाँमा त्यो समस्या रहे, बारम्बार देउवाजी युवा नेता, युवा प्रधानमन्त्रीको रूपमा रिपिटेडली रिपिटेडली आइरहँदा उहाँहरूको अस्तित्वमाथिको जुन एउटा सङ्कट छन् त्यो सङ्कटलाई निवारण गर्नको निम्तिले उहाँले ल्याएको एउटा सिद्धान्त हो। तर त्यसले अन्ततः अरू पार्टीलाई पनि एक प्रकारले राम्रो सन्देश दिन्छन्, राम्रो प्रकारका ऊर्जित गर्छन् भन्ने मेरो बुझाइ छ।
हस्
यसलाई हामी सकारात्मक रूपमै लिएको छु यदि हुन्छ भने।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँ दुवैजनालाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हाम्रो तर्फबाट, पार्टीको तर्फबाट पनि तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले खास गरी मधेस प्रदेशमा अबको राजनीति कसको पकडमा, कि केन्द्रमा जस्तै मधेस प्रदेशमा पनि एमाले कङ्ग्रेसकै पकडमा त्यहाँको राजनीति अबका दिनहरूमा पनि अगाडि बढ्छ र अहिलेसम्मका नेतृत्वको छवि कस्तो देखिन्छ भन्ने सवालमा आजको संवादमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग जनमत पार्टीका प्रवक्ता समेत रहनुभएका डाक्टर शरद सिंह यादव र जनता समाजवादी पार्टी नेपालका नेता योगेश्वर राय यादव हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।